च्याप्टर 53 अथवा ओसिप सामग्वा 53 पाठमा चाहिँ के हो त भन्दा सानब आन्जन मित फोगन फ्यौजी भनेको छ है। सानब आन्जन भनेको चाहिँ के हो त? औद्योगिक सुरक्षा र स्वास्थ्यसँग सम्बन्धित रहेका संकेत बोर्ड अथवा स्वास्थ्यलाई निर्देश गर्ने खालका संकेत बोर्ड है। औद्योगिक सुरक्षासित सम्बन्धित रहेका स्वास्थ्यलाई हामी स्वस्थ रहनको लागि संकेत गर्ने खालका संकेत बोर्डहरू चाहिँ कस्ता खालका हुन्छन् भन्ने कुरा चाहिँ यो पाठमा विशेष गरी हामीले सिक्छौँ है। यहाँनिर त्यस्तै संकेत बोर्ड एउटा दिएको छ, हेर्नु त। यससित सम्बन्धित एउटा वार्तालाप पनि दिएको छ है सानो। यसले के भनेको भन्दा यगि फुछ इन्नन भनेको यो ठाउँमा, अब यसले के भनेको भन्दा यहाँ चाहिँ यो टाँसेर राखेको छ हैन। यो संकेत बोर्ड के गरेको छ? यहाँ टाँसेर राखेको छ। योगी फुछ इन्नन भनेको के हो त? यहाँ टाँसिरहेको ख्यङ्गो फ्यौजिनन भनेको के हो त? चेतावनी निषेध गर्ने अथवा चेतावनी दिने खालको हैन, चेतावनी दिने खालको संकेत बोर्ड चाहिँ मुसुन उइमिहे हो हैन। यसको अर्थ चाहिँ के हो भनेर यो संकेत बोर्डलाई भन्यो है। यहाँ चाहिँ के भनेको छ हेर्नु त, छाङे मूल छुई भनेको छ है। छाङे भनेको के हो त? अवरोध। छाङे मात्रैको मिनिङ के हो? अवरोध, बाधक है, बाधक हैन। मूल भनेपछि के हो त? सामान है। बाधक रहेको सामानमा चाहिँ के गर्ने? सुई भनेको होसियारी। ल यतिकै आयो नि त मिनिङ है। बाधक रहेको सामानको होसियारी गर्ने खालको संकेत बोर्ड हो यो। छाङे भनेको अपाङ्ग हो है। यो पनि यस्तै यस्तै तरिकाले आएको मिनिङ हो हुन त हैन। तपाईँ धेरै गलत त हुनुहुन्न हैन, तर चाहिँ यो चाहिँ अवरोध हो, यो चाहिँ अपाङ्ग हो है। ल अब हेर्नु त यहाँनिर छाङे मुरुल छुई भनेको त अवरोध रहेको सामानमा चाहिँ के गर्ने त? होसियारी गर्ने है भन्ने कुरा हो है। यस्तो संकेत बोर्ड चाहिँ के हो भनेर सोधे यसले हैन त। अब हेर्नु त, थादागे छाङे मुरी इसुनिका भुइँमा के छ त? अवरोधक सामानहरू चाहिँ भएको कारणले छोसिम हारानन उइमिए हो भनेको छोसिम हारानन भनेपछि के हो? इन्डाइरेक्ट स्पिच भयो त हैन। के हो त? होसियारी गर्नुहोस् भनेर भन्ने खालको अर्थ हो भनेको, होसियारी गर्नुहोस् भनेर भन्ने खालको अर्थ हो है भनेर जानकारी दियो। एउटाले जानेको रहेछ यो बोर्डको बारेमा, अर्कोले जानेको रहेछ, त्यसले अर्कोले बतायो हैन त। ल अब हेर्नु त, यो पाठमा चाहिँ व्याकरणमा चाहिँ हामीले के सिक्ने रहेछौँ त हेर्नु, नयाँ व्याकरण आयो यहाँ है। भिएसटी प्लस आत्तनी अत्तनी यत्तनी हुने नै भइगयो हैन। यसले के हुन्छ त? एको परिणामले अथवा एको नतिजाले है, गरिसकेको नतिजाले यस्तो हुन गयो भनेर अर्को त्यसको परिणाम के निस्केको हो त्यो कुरालाई बताउने हो है। अनि त्यस्तो ग्रामर चाहिँ यहाँ सिकिन्छ एउटा। अर्को चाहिँ भिएसटी प्लस आ अ य इत्ता भनेको चाहिँ के हो त? एको हुनु, इएको हुनु जस्तो पनि हुन्छ हैन, गरिएको हुनु जस्तो के, गरिएको हुनु के, पास्टवाला एको होइन यो हैन, यस्तो गरिएको हुनु भनेर इन्फर्मेसन दिने खालको ठाउँमा प्रयोग हुन्छ है। डिटेलमा चाहिँ यहाँ तल पढाउला अहिले हैन। यसको एको हुनु मात्रै मिनिङ बुझ्नुहोस् अहिले हैन। अब मिनिङ मात्रै भन्दा एको नै हुन्छ, तर यो पास्टवाला एको होइन है। एको भनेको जहिले पनि पास्ट मात्रै हुँदैन फेरि है, यहाँ चाहिँ पास्टवाला होइन है। ल अब हेर्नु त, अब ऐमा हामीले के सिक्छौँ त भन्दा ख्यङ्गो फ्यौजी भनेको चाहिँ के हो त? चेतावनी दिने खालको संकेत हो है। अनि खुम्जी फ्यौजी भनेको चाहिँ के हो त? निषेध गर्ने खालको संकेत हो है। को बारेमा यो चेतावनी दिने खालको संकेत बोर्ड र निषेध गर्ने खालको संकेत बोर्डको बारेमा हामीले विशेष गरी यो पाठमा चाहिँ त्यस्ता मिनिङहरू सिक्छौँ। त्यस्तै मुनावा छङ्गोमा चाहिँ के हो त? खुम्जी फेउजी भनेको निषेध गर्ने खालको संकेत है सिक्छौँ। अब हाक्सुप मोक्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा के छ भनेर दिएको छ भने 경고 표지의 의미에 대해 묻고 대답할 수 있다 भनेको छ। चेतावनीको संकेत बोर्डको अर्थको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्ने भयो हैन। यो बारेमा सिकिन्छ एउटा। अर्को 금지 표지의 의미에 대해 묻고 대답할 수 있다 भनेको निषेध गर्ने खालको संकेत बोर्डको अर्थको बारेमा सोधेर अनि उत्तर दिन सकिन्छ भन्ने कुरा पनि यहाँ यस्तो खालको कुरा पनि सिकिन्छ यो पाठमा भन्ने कुरा भयो है। ल अब ऐ इल्मा शब्द एकमा जाउँ त। ख्यङ्गो फ्योजी भनेको के हो त? चेतावनीको संकेत बोर्ड। ल अब हेर्नु त यहाँनिर, यहाँ पनि अलिकति केही दिएको छ हेर्नु त। यो सानप फेजुन सिमे होए केएसएस अनि आइएसओ अनि अब यो त नम्बर भइहाल्यो यसको हैन। अनि इछन सिप्कुरुल तारा भनेको छ है। छेसी हाय सुन्निदा भनेको छ है। यो भनेको चाहिँ के हो त भन्दा औद्योगिक सुरक्षा नियमावली अथवा मापदण्ड हैन। औद्योगिक सुरक्षा नियमावली अथवा औद्योगिक सुरक्षा मापदण्डको है के त भन्दा त्यो मापदण्डको तर केएसएस भनेको चाहिँ के हो त फेरि कोरियाको के है, कोरियाको चाहिँ के छ त औद्योगिक सुरक्षाको मापदण्ड हैन। यो चाहिँ केएसएस भनेको चाहिँ के हो त कोरियाको हो हैन। अनि आइएसओ भनेको चाहिँ फेरि के त विश्वभरिको विश्वव्यापी मापदण्ड चाहिँ के हो त भन्दाखेरि आइएसओ अन्तर्गत पर्यो। अनि कोरियाको मापदण्ड चाहिँ के हो त भन्दाखेरि केएसएस अन्तर्गत पर्यो हैन। हो यो दुईटा भन्नु खोजेँ, त्यो दुईटालाई चाहिँ के गरेर त त्यो के हो त मिलाएर के त्यो दुईटैको के छ त मापदण्ड, औद्योगिक सुरक्षा मापदण्ड चाहिँ के छ है त्यसलाई मिलाएर हैन। अनि बनाएको यो नियम प्रणाली चाहिँ 2019 अनुसार चाहिँ के भयो अरे त छेसी आयस सुन्निदा भनेको के हो त निर्देश गरियो हैन, निर्देशित भयो भन्न खोजेको है। अब त्यस्तो अन्तर्गतको चाहिँ के अरे त भन्दा चेतावनी दिने खालको संकेत बोर्डहरू चाहिँ के के अरे त भन्दा इल्बान ख्यङ्गो फ्यौजी भनेको के हो त साधारण खालको चेतावनी दिने खालको संकेत बोर्ड हैन। यसले के गर्छ अरे त साधारण खालको चेतावनी दिने, जेनरली के एकदम एक्सट्रिमली भन्दा पनि जेनरली यसले चाहिँ चेतावनी दिने खालको संकेत बोर्ड हो भन्न खोजेको। तर त्यसमा चाहिँ के संकेत गरिएको हुन्छ अरे यस्तो संकेत बोर्डले के संकेत गरेको हुन्छ भन्दा उयमान गोसिनिका छोसीमासे भनेको के हो त खतराजन्य ठाउँ भएको कारणले चाहिँ होसियारी हुनुहोस् भन्ने चाहिँ यसले संकेत गर्छ। हामीले यता पनि कतै देखेका हुन्छौँ नि यस्तो संकेत बोर्ड छ भने यसले चाहिँ खतरा भएको ठाउँ हो भन्ने कुरा चाहिँ संकेत गर्छ, त्यो ठाउँमा चाहिँ होसियारी गर्नुहोस् भन्ने संकेत गर्छ है। अनि त्यस्तै अर्को पनि के हो त ख्याङ्गो चेतावनी दिने संकेत बोर्ड है, यो पनि चेतावनी दिने नै हो हैन। अनि फाङसा능 물질 또는 이온화 방사선 भनेको। अब यहाँनिर यो यस्तो संकेत बोर्ड चाहिँ हामीले कहाँ देख्छौँ त भन्दा रेडिएसनको किरण जहाँबाट आउने खालको हुन्छ हैन, रेडिएसनको किरणको सावधानीको संकेत बोर्ड हो यो है। अब हेर्नु त फाङसा능 मुलछिल भनेको के हो त रेडिएसनको किरण प्रवाह हुने खालको मुलछिल भनेको त्यस्ता पदार्थ अथवा सामान, तोनुन भनेको अनि फेरि इयोन वा फाङसासन भनेको त्यस्तो रेडिएसनको किरण आयातित हुने के है, आउने भन्न खोजेको हैन। इयोन वा भनेको के हो त इयोना फाङसासन भनेको त रेडिएसनको किरण आउने है, आउने खालको त्यस्तो सामानमा चाहिँ के हुन्छ अरे त त्यस्ता ठाउँमा चाहिँ यस्तो खालको संकेत बोर्ड राखिएको हुन्छ है। जस्तै के बेलामा त हेर्नु त फाङसानुङी नाउनुन भनेको छ नि त हैन, रेडिएसनका किरणहरू त्यस्तो हैन किरणहरू चाहिँ आउने मुलछिरी इसुनिका भनेको त्यस्ता सामानहरू चाहिँ यहाँ छन् भएको कारणले हैन सोसीमासेयो हैन होसियारी गर्नुहोस् भन्ने चाहिँ संकेत यसले गरिरहेको हुन्छ भनेर दिएको छ। है। ख्यङ्गो भनेको फेरि यो पनि के हो त? चेतावनी नै हो है। फादाङमेन छाङे मूल भनेको छ है। भुइँमा फादाङमेन भनेको त भुइँको सतह है। फादाङमेन भनेको भुइँको सतहको छाङे मूल, छाङे भनेको अवरोध, मूल भनेको अवरोधक सामान है। त्यो भुइँको सतहमा अवरोधक रहेको सामान, अघि हामीले माथि पनि पढेनौँ, त्यही त हो संकेत है। अनि अब यसले भुइँमा रहेको, भुइँको सतहमा रहेको अवरोधक सामान है, हामी भुइँको सतहमा रहेको तर हामीलाई अवरोध गर्न सक्ने खालको सामान है को त्यस्तो संकेत बोर्ड हो हैन, त्यस्तो चेतावनी दिने संकेत बोर्ड हो। अब जस्तै यहाँनिर यस्तो संकेत बोर्ड राखेको रहेछ, टाँसेको रहेछ भने यहाँ भुइँमा चाहिँ हामीलाई ठेस लाग्ने खालको केही सामानहरू हुन सक्छ है भन्ने ख्याल गर्नु पर्यो हैन, त्यस्तो चेतावनी दिने बोर्ड हो है। जस्तै यहाँ हेर्नु त के छ भने फादागे छाङे मुरी इसुनिका, भुइँमा चाहिँ अवरोधक सामान चाहिँ भएको कारणले छोसीमासेयो, होसियारी गर्नुहोस् भन्यो हैन, त्यही भन्यो नि त संकेत हैन। त्यस्तै अर्को ख्याङको चाहिँ के हो त चेतावनी चाहिँ छुराक। छुराक भनेको के हो? खस्ने हो। छुराकको अर्थ के हो? खस्ने हो। तर सामान खस्दा चाहिँ छुराक लाउन मिल्दैन, मान्छे खस्दा मात्रै है। र नाखा अनि तरजिदा भन्न चाहिँ मिल्छ, फेरि तरजिदा मान्छे खस्दा नि भन्न मिल्छ है, तरजिदा जता पनि लाउन मिल्छ है, तर छुराक भनेको चाहिँ मान्छे खस्दा मात्रै हो है। अब हेर्नु न, यो छुराक भनेको त मान्छे खस्ने खालको खतरा अथवा त्यस्तो चेतावनी दिएको छ है। यहाँबाट मान्छे हामी खस्न सकिन्छ है, ख्याल गर्नुहोस् भन्न खोजेको हो है। अब हेर्नु त, तरजिमेन हरिना मरिल थाछिल्सु इसुनिका छोसीमासे, यहाँबाट खस्यो भने हैन कम्मर र टाउकोमा चाहिँ चोट लाग्न सक्ने भएको कारणले होसियारी गर्नुहोस् भन्ने खालको संकेत बोर्ड हो यो भन्यो है। अनि त्यस्तै ख्यङ्गो चेतावनी, कस्तो चेतावनी त? छङ्गी भनेको के हो? विद्युत हैन, छङ्गी भनेको के हो? विद्युत। विद्युतसित सावधान रहनुहोस् है, विद्युतीय सामग्रीबाट चाहिँ सावधान रहनुहोस् भन्न खोजेको हो हैन। कस्तो त भने खामजन थैल्सु इसुनिका भनेको करेन्ट लाग्न सक्ने भएको कारणले छोसीमासे होसियारी गर्नुहोस् भनेको। यहाँ चाहिँ विद्युतीय सामग्रीबाट करेन्ट लाग्न सक्ने भएको कारणले होसियारी गर्नुहोस् भन्न खोजेको छ है। त्यस्तै अर्को चेतावनी चाहिँ के छ त फेरि मिकुरौन फेमेन भनेको चिप्लो सतह है, चिप्लो सतह, चिप्लो भुइँ है भएको कुरालाई संकेत गर्ने खालको संकेत बोर्ड चाहिँ कस्तो हुँदो रहेछ त हेर्नु है। अब त के गर्नु पर्छ यहाँनिर यो पाठहरूमा त यस्तो संकेत बोर्ड, यसले यस्तो, यो बोर्डले यस्तो संकेत गर्छ भन्ने कुरा नै दिमागमा हामीले बसाउनु पर्छ, नत्र चाहिँ यहाँबाट आउनेवाला छ क्वेसन धेरै। त्यही भएर त्यही हेर्नु त 53, 54, 55, 56 सम्म फेरि फान्छ है।
एउटा त स्योर आउँछ।
ल अब हेर्नु है, यो के हो त? चिप्लो सतह भुइँ हैन, चिप्लो भुइँ है। अब यो कस्तो, यसले के व्याख्या गरेको छ त? यसले के संकेत गर्छ भन्ने कुरा व्याख्या गरेको छ त। फादागी मिगुरौनिका छोसीमासे, भुइँ चाहिँ चिप्लो भएको कारणले होसियारी गर्नुहोस् भन्ने है। त्यस्तै सेङमुल हाक्सप ए भनेको छ है। के हो त? जैविक जीवाणु भनौँ न हैन, जीवाणुहरू चाहिँ फैलिन सक्छ है। जीवाणुहरू चाहिँ यहाँबाट जीवाणु फैलिनु भनेको के हो? रोग फैलिनु हैन। जस्तै भाइरस होला, ब्याक्टेरिया होला हैन, यस्ता कुराहरू चाहिँ फैलिएर के हुन्छ त? जस्तै कोरोनामा त्यही भएको होइन त, चिनको कुन के प्रयोगशालामा, यही न्युजमा त त्यही आएको थियो नि त, चिनको कुन प्रयोगशालामा चाहिँ एउटा यस्तै खालको जीवाणु चाहिँ उनीहरूले त्यहाँबाट लिकेज गरिदिए, त्यहीँबाट विश्वभरि तहसनहस भयो नि त।
त्यो भएको हो नि त हैन, कोरोना भाइरस हो। त्यस्तै खालको यो चाहिँ चेतावनी हो। यहाँबाट चाहिँ जीवाणुहरू चाहिँ विभिन्न खालका जीवाणुहरू चाहिँ को फैलावट हुन सक्छ अथवा लिक हुन सक्छ, त्यस्तो जीवाणुहरू, त्यसबाट चाहिँ सावधान रहनुहोस् भने प्रयोगशालातिर हुन सक्ला यो हैन, कुनै प्रयोगशाला ल्याबतिर हुन सक्छ हैन। ल अब यसको व्याख्या के गरेको छ त्यसले हेर्नु त। सेङमुल भनेको हो त जीवाणु हैन, जीवाणुहरू चाहिँ सेङमुरे इन्नन सेग्युन, कुनै प्राणीमा हुने चाहिँ के हो त? सेग्युन भनेको के हो? ब्याक्टेरिया है। सेग्युन भनेको ब्याक्टेरिया अथवा भाइरस है। ब्याक्टेरिया पनि हुन सक्ला, भाइरस पनि है। अब ब्याक्टेरियासित हामी त्यति धेरै डराउन भन्दा एन्टिबायोटिकहरू चाहिँ, एन्टिबायोटिक भनेको के हो त? ब्याक्टेरियालाई मार्ने शक्ति हुन्छ त्यसमा, एन्टिबायोटिकमा हैन। हो त्यो हुन्छ, हामीसँग पर्याप्त औषधिहरू छन्, त्यही भएर हामी त्योसँग धेरै डराउन्नौँ। तर भाइरस आयो भने त यो त भाइरसै रहेछ भन्छ नि, भाइरसलाई सकिँदैन त है, यो त भाइरसै रहेछ भन्छ नि त हैन, भाइरसलाई सकिँदैन नि त, यो छैन। एन्टिबायोटिक जस्तो कहाँ छ त औषधि, छ त? छैन। कोरोना भाइरसले कति सखाप पार्यो हैन। हो ल, त्यही चाहिँ यो भाइरस, ब्याक्टेरिया अथवा भाइरस चाहिँ युचुल थैल्सु इसुनिका भनेको हो त त्यहाँबाट चाहिँ लिक हुन सक्छ हैन, चुवावट हुन सक्छ है, सक्ने भएको कारणले हैन, त्यहाँबाट चुवावट भएर फैलिन सक्ने भएको कारणले छोसी मासे होसियारी गर्नुहोस् भनेको है। यस्तो खालको सङ्केत बोर्ड भयो। त्यस्तै अर्को ख्याङ्गो चाहिँ के हो त भने छिकेछावा सानव्यङ उन्दन खिगे भनेको छ। हेर्नु त, छिकेछा भनेको के हो त? फोर्कलिफ्ट गाडी हैन, अथवा सानव्यङ उन्दन खिगे भनेको छ उद्योगभित्र चाहिँ ओसार पसारमा प्रयोग हुने खालका मेसिन भन्यो हैन। बाट सावधान रहनुहोस्, तिनीहरूबाट एक्सिडेन्ट हुन सक्छ तपाईँहरूको है, त्यस्तो कुराहरूबाट सावधान रहनुहोस्। यहाँ छिकेछाहरू पनि हिँडेको हिँडै हुन्छ, त्यस्तो सामान ओसार्ने मेसिनहरू पनि हिँडेको हिँडै हुन्छ, त्यही भएर त्यस्तोबाट चाहिँ सावधान रहनुहोस् भन्ने खालको सङ्केत हो है। अब यसलाई के भनेको छ भने त छिकेछावा सानव्यङ उन्बान खिगेका हानिनन गोसिनिका, यो ठाउँ कस्तो हो भनेर सङ्केत गरेको यसले छिकेछा अथवा उद्योगमा चाहिँ प्रयोग हुने खालका ओसार पसार गर्ने मेसिन चाहिँ हैन ओहोरदोहोर गर्ने भएको ठाउँ खालको ठाउँ भएको कारणले होसियारी गर्नुहोस् भन्ने है। अनि अर्को ख्याङको चेतावनी चाहिँ के छ त भन्दा थोक्सङ मुल्चिल। थोक्सङ भनेको के हो? विषादी है, विषादीजन्य पदार्थ भनौँ हैन, विषादीजन्य सामान है, विषादीजन्य सामानहरूबाट सावधान रहनुहोस् हैन, अथवा त्यस्ता पदार्थहरूबाट चाहिँ सावधानी रहनुहोस् भनेको हैन। थोक्समी इन्नन मुल्छिरिनिका, यो ठाउँमा चाहिँ के छ त? त्यस्ता विषादी भएको कुरा चाहिँ त्यस्ता पदार्थहरू चाहिँ भएको कारणले छोसी मासे होसियारी गर्नुहोस् भन्यो है। त्यस्तै ख्याङ्गो अर्को के हो त भन्दा तुगाउन फेमेन। फेमेन भनेको के हो? सतह है। कस्तो सतह हो त तुगाउन भनेपछि? तातो खालको सतह है, तातो सतहबाट चाहिँ सावधान रहनुहोस् भन्नु खोजेको हो हैन। फेमेनी तुगाउनिका भनेको सतह चाहिँ तातो भएको कारणले छोसी मासे होसियारी गर्नुहोस् भनेको छ है। अर्को ख्याङ्गो चाहिँ के हो त भने इन्वा भनेको चाहिँ के हो त? प्रज्वलन है। इन्वा मुल्चिल भनेको प्रज्वलन हुने खालका पदार्थ है, प्रज्वलित पदार्थ भनौँ न हैन, प्रज्वलित पदार्थदेखि सावधान। प्रज्वलित पदार्थ भन्नाले के हो त? छिट्टो सजिलैसँग बल्ने है, बल्ने फ्लेमिङ हुने टाइपको पदार्थ हैन। ग्यास, डिजल, पेट्रोल त्यो मात्रै होइन, सुकेको परालहरू पनि हुन सक्छ है। छिटो बल्ने, छिटो आगो टिप्ने कुराहरू चाहिँ सबै है।
इनुवा मुलछिल भनेको चाहिँ त्यस्तो मात्रै होइन, फेरि पेट्रोलियम पदार्थ मात्रै हुन्छ भन्ने नभन्नु है।
छिटो आएको छ।
छिटो आगो सल्किने भनेर बुझ्नु पर्यो यसलाई है।
छिटो आएको
पेट्रोलियम मात्रै भन्यो भने अलिक गलत होला है। छिटो आगो सल्किने, छिटो आगोले टिप्ने खालको कुराहरू सबै पर्छ यसमा है। अब हेर्नु है, खुरी फुचुल्सु इसुनिका भनेको त आगो चाहिँ त्यहाँ भेट्न सक्ने, आगोले भेट्न सक्ने भएको कारणले छोसी मासे, यसलाई चाहिँ आगोले भेट्न सक्ने भएको कारणले होसियारी गर्नुहोस् भनेको छ। हेर्नु है, पेट्रोलियम पदार्थ भनेको छ त छैन, जे पनि आगोले सजिलै भेट्न सक्ने भएको कारणले होसियारी गर्नुहोस् भनेको छ है। अब त्यस्तै अर्को ख्याङ्गो चाहिँ के हो त भन्दा नाखामुल भनेको त सामानहरू, विभिन्न खालका सामानहरू खस्ने खालको यो चेतावनी हो है। नाखामुल भनेको फेरि मान्छे खस्ने भन्ने होइन, यो के हो त सामान है। उइएस मुल्छेका तरजिल सुइसनिका, ल हेर्नु त के छ खस्ने भनेको त सामान, माथिबाट चाहिँ सामग्रीहरू चाहिँ खस्न सक्ने भएको कारणले सोची मासे होसियारी गर्नुहोस् भनेको छ है। त्यस्तो होसियारी गर्ने खालको सङ्केत बोर्ड हो है यो। अब मिकुरप्ता भनेको चाहिँ के हो? चिप्लो हुनु है। खुन्याङ भनेको त्यसै त्यत्तिकै यत्तिकै भनेको छ होइन। उयो मादा भनेको के हो त? खतरा हुनु। साङवाङ भनेको अवस्था, सिचुएसन, कन्डिसन होइन। हाल्लिँदा भनेको के हो त?
जानकारी गराइदिनु।
हाल्लिँदा भनेको थाहा दिनु है, जानकारी गराउनु, जानकारी गराउनु पनि ठिक छ, मिल्छ। अनि छुइको बाधा भनेको चाहिँ के हो? त्यसलाई चलाउने, प्रयोग गर्ने, प्रयोग गर्ने भन्दा इयोङ आधा जस्तो मिनिङ होइन है, चलाउने भनौँ न, चलाउने होइन, त्यो ह्यान्डल फेरि मेसिन चलाउने जस्तो कुरा होइन, छुने जस्तो के, छुने होइन, त्यसलाई युज गर्ने जस्तो टाइपको क्या केही कुरालाई है। अनि
थेदा।
थेदा भनेको चाहिँ के हो त? थेदा भनेको पोल्नु है। अन्गे इन्धन गतकिरी यङ्गे राशय हो भनेको सम्बन्धित हुने कुरालाई एक आपसमा चाहिँ जोडा मिलाउन सक्ने गर्छ। अब यहाँ के छ त हेर्नु त, सामान माथिबाट खसिरहेको देखाएको छ नि त होइन, के हो त? उइएस मुल्छेका तरजिल्सु हो है। अनि यो के हो त? छङ्गीगा उर्यो भनेको करेन्टको प्रवाह हुन्छ भन्न खोजेको है। हुरुदा भनेको के हो त? बहनु हो नि, करेन्ट प्रवाह हुन्छ भन्छौँ नि हामी है। त्यही भएर यो पनि हुरुदा त्यहाँ लाग्यो। करेन्ट चाहिँ बग्छ भने पानी बग्ने र करेन्ट बग्ने हुन्छ नि त, हामीलाई कन्फ्युजन हुनसक्छ नि त्यो कुरामा है। हो, यस्तो कुरा पनि ख्याल गर्नु पर्यो कि है। करेन्ट चाहिँ बग्ने पनि मानि युज हुन्छ, करेन्ट बग्नेमा पनि हुरुदा चाहिँ लाग्छ है भन्ने हामीले ख्याल गर्नु पर्यो है। नत्र त यहाँनिर त फेरि गइहालिन्छ त, त्यो सानो कुराले त हुडुगाउने यस्तैले है। अनि अब हेर्नु यहाँ चिप्लो भुइँ होइन त, यो फादागी मिक्रो भयो। अब एउटै बाँकी रह्यो, यो त के भयो भन्दा फेम्योनी टोका भयो, तातो होइन बल्किरहेको देखाएको छ होइन। मुबक इलमा आत्तनी अत्तनी यत्तनी ले के अर्थ दिन्छ त? एको परिणाम स्वरूप अथवा एको परिणामले भने पनि हुन्छ। यस्तो गरेको, कुनै काम गरेको परिणामले यस्तो काम हुन गयो है, यस्तो नतिजा निस्कन गयो भन्न खोजेको है। त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। जस्तै कुनै काम गरेको वा भएको नतिजा स्वरूप हुन जाने अवस्थालाई उजागर गर्छ। केसलाई उजागर गर्छ त? एउटा कुनै काम भयो, त्यही कामको परिणाम स्वरूप निस्कन गएको अर्को रिजल्ट, नतिजालाई चाहिँ उजागर गर्छ यसले है। त्यस्तो कुरालाई, त्यस्तो दुईवटा परिस्थितिहरूलाई जोडेर एउटै सेन्टेन्स बनाउनु पर्यो भने केले जोडेको हुन्छ त? आत्तनी अत्तनी यत्तनी है। जस्तै यहाँनिर हेर्नु त, आत्तनी अत्तनी यत्तनी नुन अथवा यसको परिभाषा के हुन्छ त? एको परिणाम स्वरूप, एको परिणामले भन्ने हुन्छ हैन। त्यस्तो ग्रामर चाहिँ थोङसाए फुछ भने क्रियामा जोडिएर के हो त? कुनै क्रियाकलाप गरेपछि निस्कने नतिजा हो। त्यही भएर चाहिँ यो केमा त साङथे दोङसामा जोडिँदैन अथवा हेङेङसामा जोडिन्न, के हुन्छ त? थोङसामा मात्रै जोडिएको हुन्छ। थोङसाए फुछ छिक्चप हान अत्तन इरी, आफूले प्रत्यक्ष रूपमा कसैले गरेको, प्रत्यक्ष रूपमा गरेको काम चाहिँ फेग्याङ इना, फेग्याङ भनेको के हो त? पृष्ठभूमि, ब्याकग्राउन्ड हैन, त्यसको पृष्ठभूमि अथवा वनिन भनेको हो त? कारण, त्यही पृष्ठभूमि अथवा त्यसैको कारण चाहिँ भएर थुइए साङवाङी पछाडिपट्टिको अवस्था चाहिँ फेल्ज्यछिमुल नाथानेन्दा। फेल्ज्यछिम भनेको के हो त? फैलिने के है, फैलिने। त्यही अनुसार के त अगाडि जे काम भयो त्यही अनुसार फैलिएर आएको हो अवस्था हैन, एक्सपान्ड भएर आएको देखिएको अवस्थालाई चाहिँ के गर्छ? उजागर गर्छ है। यस्तो खालको ग्रामर हो। यसलाई जोड्दाखेरि चाहिँ के गर्ने त भने भिएसटी को अन्तिमको भवेल चाहिँ आ अथवा ओ छ भने चाहिँ के त? आत्तनी। अनि त्योभन्दा बाहेक अन्य छ भने चाहिँ के हुन्छ त? अत्तनी अथवा यत्तनी पनि यसैमा राखौँ हैन। अनि हादा क्रिया छ भने के त? हेत्तनी है। जस्तै यहाँ खादा भयो, खादामा चाहिँ के हो त? दा हटेर खा मात्रै बाँकी रह्यो, अनि के हुन्छ त? आस जोड्दाखेरि चाहिँ खात्तनी है। अनि मक्तामा चाहिँ ओ र आ भन्दा बाहेकको अन्तिमको भवेल भयो, त्यही भएर के हुने भयो त? मगत्तनी। अनि छना हादामा हादा क्रिया भयो, त्यही भएर छना हेत्तनी है। जस्तै मासिदामा चाहिँ लगायो भने के हुन्छ त? मास्यत्तनी है। आका छानमुल मास्यत्तनी सियोनेसय है। एकैछिन पहिला चिसो पानी पिएको परिणाम स्वरूप अथवा कारण स्वरूप जे भन्नुहोस् हैन, अथवा त्यस्तो परिणामले गर्दा के भयो त? शीतल भयो मलाई हैन। नतिजा त्यही अनुरूप आएको छ नि त, त्यही ब्याकग्राउन्डबाट आएको छ नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो ग्रामर प्रयोग हुन्छ है। उदाहरणको लागि हेर्नु त, युगे सिरे खात्तनी है, युगे सिरे खात्तनी। युगेशिल भनेको हो त आराम गर्ने कोठा हैन। आराम गर्ने कोठामा गएको परिणाम स्वरूप है त्यहाँ के देखियो त भन्दा खान्जाङनिमी खेसेसयो है, क्याप्टेनज्यूलाई चाहिँ त्यहाँ रहेको कुरा देखियो भन्न खोजेको हो कि है। नगएको भए त देखिन्थ्यो त देखिन्थेन नि है, त्यही परिणाम स्वरूप निस्केको कुरा हो नि त हैन। त्यस्तो बेलामा त्यस्तै थोङ्योए छागबुल थोवा जतनी फाबुल साजसयो है, सहकर्मीको कामलाई सहयोग गरिदिएको परिणाम स्वरूप उसले के गरिदियो त? खाना किनिदियो है, अथवा भात खुवाइदियो भन्न खोज्न हैन, भन्न खोजे त्यही हो, भात खुवाइदियो, त्यसले एक छाक भात खुवाइदियो, के गरेर त? त्यसलाई सघाइदिएका थियौँ होइन, सघाइदिएको स्वरूप उसले के हो त त्यही परिणाम स्वरूप चाहिँ खाना खुवाइदियो कि है, पार्टी दियो भनौँ न होइन। अनि खाम्गी आगुल मगतनी छोल्यायो भने है, के हो त? रुगाको औषधि खाएको परिणाम स्वरूप के हो त? झुलेको छु हैन, अथवा निद्रा लागेको छ भन्न खोजेको होइन। एउटा कुनै काम गरिसकेको परिणाम स्वरूप निस्केन गएको असर हैन, त्यसको असर देखिन गएको अर्को कुरा हैन, त्यस्तोलाई चाहिँ जोड्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आत्तनी, अत्तनी, यत्तनी। यो चाहिँ के हो त? नयाँ ग्रामर हो यो, पहिलाको पाठहरूमा चाहिँ थिएन हैन, नयाँ हालिदिएको छ यो है। थेवा इलमाना वार्तालाप एकमा चाहिँ हान र अनि हारिन्दु बीच भएको वार्तालाप है। यहाँ चाहिँ के छ त? विषादी जन्ने केही कुराहरू हैन, औषधिहरू अथवा यस्तै केही होला हैन, केमिकल जन्ने कुराहरू। यहाँ चाहिँ के गरेको त? सङ्केत बोर्ड छ हैन। अब यही सङ्केत बोर्ड र यो परिस्थितिको बारेमा चाहिँ यहाँ वार्तालाप केन्द्रित भएको छ। हेर्नु त, हारिन्दुसी भन्छ है, थारिन्दुलाई बोलाउँदै सम्बोधन गर्दै थारिन्दुसी यी खुरिमुन मोयो, थारिन्दुजी यो चित्र चाहिँ के हो भने भनेर के हो त यो चित्रलाई इङ्गित गरेको के यसलाई है। अनि 이건 그냥 그림이 아니라 경고 표지예요 है। यो त्यत्तिकै राखेको जस्तो चित्र, त्यत्तिकै कोरेको चित्रवाला चाहिँ चित्र होइन, के हो त त्यस्तो होइन र के हो त चेतावनी स्वरूपको सङ्केत बोर्ड हो भने है। अनि खानले के भन्छ त ख्याङ्गो फेजी हो, चेतावनी स्वरूपको सङ्केत बोर्ड भन्छ होइन, चेतावनी दिने खालको सङ्केत बोर्ड भन्छ होइन। अलि अचम्म मान्दै बोलेको छ नि त होइन, त्यस्तो हो है भन्छ है। अनि खुगे मोयो त्यस्तो सङ्केत बोर्ड भनेको कुरा चाहिँ के हो भने उनी अनभिज्ञ छ ऊ होइन, त्यो बारेमा के हो त्यस्तो सङ्केत बोर्ड खेङ्गो फेजी भनेकै उसलाई के त थाहा छैन है, ऊ अनभिज्ञ छ त्यसमा, त्यही भएर यो कुरा सोधिरहेको छ। खुगे मोयो त्यो कुरा चाहिँ के हो होइन। अनि थारिन्दुले अब डिटेलमा यसलाई बताउँछ के त भन्दा उयम हाल्सु इसुनिका भनेको हो त खतरा हुन सक्ने भएको कारणले गर्दा छोसिम हारागो आल्यजुनन फेजिए हो है। यस्तो ख्यङ्गो फेजी भनेको चाहिँ के हो त भन्दा खतरा हुन सक्ने भएको कारणले होसियारी गर्नुहोस् भनेर है, गर्नुहोस् भनेर आल्यजुनन भनेको थाहा दिने होइन, बताइदिने, जानकारी दिने फेजी हो, सङ्केत बोर्ड हो है। यी ख्यङ्गो फेजिनन् यो चेतावनी स्वरूपको सङ्केत बोर्ड चाहिँ थोक्सङ मुलचिल ख्यङ्गो फेजिए हो। यस्तो सङ्केत बोर्ड चाहिँ के हो त भन्दा विषाक्त पदार्थ होइन, विषादीजन्य पदार्थको चेतावनी, त्यस्तो विषादीजन्य पदार्थ छ यहाँ भनेर चेतावनी स्वरूप चेतावनी दिने खालको सङ्केत बोर्ड हो भन्छ है। थोक्सङी इन्नन मुलछिरी इन इसिल तेनन भनेको यस्तो विषादीजन्य पदार्थहरू चाहिँ विषादीजन्य पदार्थ चाहिँ हुने त्यस्ता पदार्थहरू चाहिँ भएको बेलामा चाहिँ भनौँ न होइन, भएको बेलामा चाहिँ यी ख्यङ्गो फेउजीहरू फुछ्यायो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त यस्तो खालको सङ्केत बोर्ड चाहिँ टाँसिन्छ है। अनि खानले के भन्छ त आ उयमान मुल्छिरी इसुनिका ए भनेर अलि बुझे जस्तो गर्यो होइन। उयमान मुल्छिरी इसुनिका भनेको हो त खतराजन्य खालको सामान चाहिँ भएको कारणले सुइगु फाल्ते भनेको त त्यसलाई चलाउने बेलामा, त्यसको प्रयोग गर्ने बेलामा चाहिँ छोसिम हारानन तुसी गुन्यो भन्यो। अब अहिले रियलाइज भइरहेको नि त, गुन्यो आयो नि होइन, के हो त त्यस्तो खतराजन्य सामानहरूलाई हुने भएको कारणले चाहिँ होइन, भएको कारणले चाहिँ सुइगु फाल्ते भनेको त त्यसलाई चलाउने बेलामा, त्यसको काम गर्ने बेलामा होसियारी गर्नुहोस् भनेर भन्ने अर्थ पो रहेछ नि भनेको के, यस्तो अर्थ पो रहेछ नि। गुन्योले के गर्यो त यस्तो अर्थ पो रहेछ नि भने है। थारिन्दु सिनन इरङ्गल अथखे आरायो, मलाई उसलाई त थाहा थिएन नि त अहिलेसम्म होइन, थारिन्दुजीलाई यस्तो कुरा चाहिँ कसरी थाहा भयो भन्छ होइन। अनि एजने भनेको के हो त योभन्दा पहिले भनेको होइन, पहिले वैगुगिन खुल्लोजा खेगुल फादुर खात्तनी है। ल हेर्नु है के गर्न गएको रहेछ त, वैदेशिक कामदार तालिम जुन हुन्छ त्यो लिनको लागि गएको परिणाम स्वरूप अथवा त्यसैले त्यही परिणामले गर्दा भनौँ न होइन, छेगल छुदरा गयो भने है। त्यहाँबाट त्यहाँ गएको बेलामा चाहिँ के गर्यो अरे त त्यहाँबाट किताब दरा गयो दिएकोले हो भन्छ क्या होइन, त्यहाँबाट किताब चाहिँ दिएको कारणले हो भन्छ है। खुछेगेस फस्सयो है, त्यो किताबबाट चाहिँ के गरे हेरेँ अनि त्यही भएर मलाई थाहा भयो भन्छ उसले है। ल अब हेर्नु त यहाँनिर फेदाफे भयो, उत्तर दिइ हेर्नुहोस्। खेङ्गो फेजिर वे पुछ्यो, यो चेतावनी दिने खालको सङ्केत बोर्डलाई किन टाँसिन्छ है?
위험할 수 있으니까
위험할 수 있으니까 조심하라고 알려주라고 붙여요. त्यस्तै थारिन्दु 씨는 어떻게 경고 표지의 의미를 알아요? थारिन्दुजीलाई चाहिँ त्यो कसरी चाहिँ त्यो के भन्छ चेतावनी स्वरूपको सङ्केत बोर्डको अर्थ थाहा भएको छ, थाहा भएको हो भन्छ है। कसरी भएको थियो त? 외국인 근로자 교육을 받으러 갔더니 경고 표지 의미를 알았어요.
다린두 씨, 이 그림은 뭐예요? 이건 그냥 그림이 아니라 경고 표지예요. 경고 표지요? 그게 뭐예요? 위험할 수 있으니까 조심하라고 알려주는 표지예요. 이 경고 표지는 독성물질 경고 표지예요. 독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요. 아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요. 다린두 씨는 이런 걸 어떻게 알아요? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요. 그 책에서 봤어요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँनिर हेर्नु त, यहाँ कस्तो सङ्केत बोर्ड छ त? मिगुरम छुई भनेको त चिप्लिने खालको होसियारी हैन, चिप्लिन सक्ने कुरामा चाहिँ होसियारी गर्ने भन्ने चाहिँ सङ्केत दिएको छ यसले हैन। यहाँनिर के होला त? भुइँ चिप्लो होला हैन, पुसेको होला अथवा केही होला हैन। त्यस्तो बेलामा चाहिँ राख्न पर्ने, भुइँ पुसेको बेलामा जेनरली राखिन्छ यो भनौँ न हैन। त्यस्तो बेलामा राखिएको सङ्केत बोर्ड हो हैन। त्यो अनुसार चाहिँ यहाँनिर हामीलाई दिएको छ के त? मूल 청소를 하다 भनेको त पानीले सरसफाइ गर्नु। मिकुरप्ता, मिकुरप्ता भनेको के हो त? चिप्लो हुनु। नमजिदा भनेको के हो त? लड्नु। यति कुरा दिएको छ। यही अनुसार चाहिँ के बनायो त भन्दा मूल 청소를 했더니 है, के को परिणाम स्वरूप त? पानीले सरसफाइ गरिसकेको परिणाम स्वरूप हैन। आज मिकुर भयो, भुइँ चाहिँ के छ त? ज्यादै चिप्लो छ है। क्रने हो, त्यस्तो पो रहेछ नि भन्यो हैन। 조심해야겠어요, होसियारी गर्नु पर्ला भन्यो है, होसियारी गर्नु पर्ला भन्छ हैन। ने नमजिजी आन्खे छोसिमासे, हजुर नलड्ने गरी होसियारी गर्नुहोस् भन्नु पर्यो है। ल अब जाउँ हामी फारुममा। उच्चारणमा के छ त हेर्नु त यहाँनिर। फाछिम द थिए छम्मिसा, द थिए छम्मिसा, छम्मिसा भनेको के हो? जोड्ने कुरा है। छम्मिसा विराम चिन्ह पनि हो, पूर्ण विराम लाग्ने ठाउँमा भएको कुरा भन्न खोजेको हो क्या है। फाछिम द थिए छम्मिसा हि का खेरथोय है। द को पछाडि हि आयो भने भन्न खोजेको क्या हैन। हि चाहिँ पूर्ण विराम लाग्ने गरी आउने ठाउँ भयो भने भन्न खोजेको कि हैन। त्यसरी जोड्दाखेरि चाहिँ के हुन्छ अरे त? थिर इरुन गत्तो है। के हुन्छ अरे त त्यस्तो भयो भने?
थी हुन्छ भनेको कि हैन, द र ह मिलेर के हुन्छ? थ बनाउँछ अनि थी हुन्छ भनेको हैन। थी चाहिँ सिर्जना हुने कुरा पनि भनेको कि त्यो हुन्न भनेको होइन, थी हुन्छ हैन। त्यस्तो कुरालाई पनि छिरो फारुमान्दा कहिलेकाहीँ के हुन्छ अरे त छि अनुसार पनि उच्चारण गर्न सकिने अवस्था हुन्छ भनेको के यसले है। हुन त थी हुने अवस्था हो हैन, त्यसरी सिर्जना हुन्छ भए तापनि त्यसलाई छि अनुरूप पनि उच्चारण गर्न सकिन्छ। थी उच्चारण हुन्न भन्न खोजेको होइन, थी चाहिँ सिर्जना हुन्छ त्यहाँ, तर त्यस्तो बेलामा छि पनि उच्चारण हुन्छ भन्न खोजेको कि थप एक्स्ट्रा दिएको होइन है। हामीले चाहिँ के हुन्छ, द र ह मिलेर थ हुन्छ, अनि थमा इ मिल्यो भने थी हुन्छ भनेर पढाएको थियौँ होइन। त्यो हुन्छ नहुने होइन, तर त्यो मात्र होइन कि यो छि पनि उच्चारण हुन्छ भन्न खोजेको कि है। जस्तै थाथीदा त हामीले पढेकै हो होइन, तर को के पनि हुन्छ अरे त थाछिदा पनि हुन्छ भनेको है। अनि खथिदा त हामीले पढेकै हो, खछिदा पनि हुन्छ भन्ने हो। अनि खुथिदा त हामीले पढेकै हो, खुछिदा पनि हुन्छ। अनि थाथीदा त हामीले पढेकै हो, थाछिदा पनि हुन्छ। मुथिदा त हामीले पढेकै हो, मुथिदा पनि हुन्छ भन्ने कुरा चाहिँ यसले हामीलाई यहाँ सिकाउनु खोजेको हो है।
1. 갇히다, 거치다, 굳히다. 2. 다치다, 묻히다.
ऐमा चाहिँ के छ त भन्दा खुम्जी फेजी भनेको के हो त? निषेधको संकेत बोर्ड है, निषेध गर्ने खालको संकेत बोर्ड है। अब यहाँ हेर्नु, निषेधको संकेत बोर्डमा चाहिँ के रहेछ त? 일반적인 금지 표지 भनेको साधारण खालको निषेधको संकेत बोर्ड है। साधारण खालको निषेधको संकेत, केही कुरा निषेध गर्नको लागि साधारणतया यसलाई नगर भनेर निषेध गर्न पर्यो भने त्यस्तो बेलामा चाहिँ है, कसैले केही कुराबाट रोक्नु पर्यो भने त्यस्तो बेलामा निषेध गर्ने संकेत चाहिँ यो हो भन्न खोजेको। यसले के गर्छ अरे त भन्दा सामान्यतया रोक्ने हो नि त, जेलाई पनि के हो त हाजी मासे हो नगर्नुहोस् भनेर के गर्यो त सामान्यतया रोक्यो होइन, त्यस्तो बेलामा प्रयोग हुन्छ है। अनि खुमियन भनेको चाहिँ के हो त? धुम्रपान निषेध हो। जस्तै धुम्रपान निषेध भनेपछि के बुझ्छौँ त हामीले? थाम्बेर टिउजी मासे, धुम्रपान नगर्नुहोस् अथवा चुरोट नपिउनुहोस् भन्ने हो होइन। थाम्बेर टिउजी मासे हो भनेको छ है। यसले के सङ्केत बुझिन्छ त भने चुरोट नपिउनुहोस् भन्ने है, चुरोट नपिउनुहोस् भन्ने हुन्छ है। खाख्वा खुम्जी भनेको के हो त? आगो बाल्न निषेध हैन, अथवा आगो निषेध भनौँ न हैन, आगो बाल्न सल्काउन निषेध भन्ने हो। अब ह्वाजे भनेको चाहिँ के हो त? आग लागि हैन। अनि फारवावन वा फार्यन खुम्जी भनेको छ है। अब यो चाहिँ के हो त हेर्नु है, फाल भनेको चाहिँ के अर्थ हुन्छ त एउटा भने फालले चाहिँ उत्सर्ग है, उत्सर्ग भनेको के हो थाहा? उत्पन्न गरेको है, उत्सर्ग भनेको उत्पन्न है, उत्पन्न हुने। अनि ह्वाले के जनाउँछ त? आगो, आगो उत्पन्न भइसक्यो होइन। अनि वन भनेको के हो त? स्रोत, आगो उत्पन्न हुने स्रोत है। छावन भनेको स्रोत होइन हो, आगो उत्पन्न हुने स्रोत। यसको मिनिङ के हो त? आगो उत्पन्न हुने स्रोत। ल हेर्नु है, अब यो मिनिङ आयो नि त कण्ठ, हेर्दाखेरि कति गाह्रो छ मिनिङ है। यदि तिनवटा मिनिङ मिलाइयो भने यो मिनिङ त कहिल्यै बिर्सिँदै बिर्सिँदैन है। ग्वा भनेको त्यो र अनि के हो त? फाल, फालको अहिले मिनिङ के भनेको थियो? उत्पन्न, उत्सर्ग होइन, उत्सर्ग। अनि यनले के अर्थ दिन्छ त? धुवा। हेर्नु है, यनको अर्थ के हो त?
धुवाँ, धुवाँ उत्पन्न है, यो के हुने भयो त फेरि? धुवाँ उत्पन्न भन्ने भयो नि त हैन। आगो उत्पन्न हुने स्रोत र धुवाँ उत्पन्न हुने कुरालाई के गर्ने त? निषेध गर्ने है भन्ने खालको के रहेछ त यो संकेत है। ल, फुरुल फुचिजी मासेयो भने के हो त? आगो नजिक नल्याउनुहोस् भने है। फुरुल फुचिजी मासेयो भनेको आगो चाहिँ नजिक नल्याउनुहोस्, आगो जन्ने कुराहरूलाई नजिक नल्याउनुहोस् भन्न खोजेको हो है। यस्तो संकेत बोर्डले के गर्छ त? आगोलाई टाढा राख्ने भन्न खोजेको है। अब त्यस्तै थोङेङ खुम्जी भनेको चाहिँ के हो त? हिँडेर हैन पार गरेर जान निषेध भन्ने संकेत। थोङेङ आजी मासेयो भनेको त्यहाँबाट यो ठाउँ एक्रोस गरेर नजानुहोस् भन्ने हो हैन। छिनागाजी मासेयो, ठ्याक्कै के हो त यसको परिभाषा? पार गरेर नजानुहोस् हैन, कटेर नजानुहोस्। त्यहाँबाट कट्दाखेरि के हुन्छ त? हिँड्नै पर्छ। ल अब छाङ्गाबुल छाग्योङ आजी मासेयो है, पन्जा प्रयोग नगर्नुहोस् भने है। पन्जा प्रयोग नगर्नु, पन्जा प्रयोग गर्नलाई चाहिँ के हो त? निषेध गर्ने संकेत कोड हो। जस्तै कतिपय ठाउँमा कम्पनीमा के हुन्छ त? पन्जा नलगाइकन काम गर्नुपर्ने हुन्छ। पन्जा यदि लगाउने हो भने त्यहाँ रिस्की हुन्छ कि हैन, त्यस्तो ठाउँहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? पन्जा यो संकेत बोर्ड राखेको हुन्छ र छाङ्गाबुल छाग्योङ आजी मासे, यसको अर्थ के हो त? पन्जा प्रयोग नगर्नुहोस्। छाङ्गाबुल किजी मासेयो किदा, छाङ्गाबुल किदा भनेको त पन्जा लगाउनु है। छाङ्गाबुल किजी मासेयो भनेपछि पन्जा नलगाउनुहोस् भन्ने हो है। अनि मुल्लो फुरुल मासेयो है, कतिपय यस्तो केमिकलहरूमा आगलागी भएको अवस्थामा चाहिँ पानीले त्यसलाई आगो निभाउन थाल्यो भने के हुन्छ त? झन्झन बल्छ है, त्यस्तो अवस्था पनि हुन्छ। यदि त्यस्तो ठाउँ छ भने संकेत बोर्ड के राखेको हुन्छ त? यो है, पानीले छ्यापेर आगो ननिभाउनुहोस्, त्यस्तो प्रयास नगर्नुहोस् है, किन भन्दा त्यहाँ झन् रिस्की हुन्छ भन्न खोजेको हो के हो है। मुल्लो भनेको मूल भनेको पानी, लो भनेपछि के हो त? द्वारा, पानीद्वारा फुरुल कुजी मासेयो भनेको के हो त? आगो ननिभाउनुहोस् भनेको हो नि त हैन। त्यस्तो संकेत बोर्ड हो यो हैन। मुरुल सायङ हेस भने नि त, हेर्नु त, पानीलाई प्रयोग गरेर फुरुल कुजी मासेयो हैन, आगो ननिभाउनुहोस् भन्छ है। ल अब यहाँनिर चाहिँ के हो त? एउटा सानो साँगुरो भाग देखाएको छ हैन, अथवा केही भाँडोको भाग होला अथवा कसैको भाग होला, मेसिनको भाग होला हैन। त्यो साँगुरो ठाउँमा यसले के गर्न खोजिरहेको देखाएको छ त? हात चाहिँ छिराउन खोजिरहेको छ हैन, त्यहाँभित्र राख्न खोजिरहेको छ हैन। त्यसलाई चाहिँ के गरेको छ त? निषेध। अब हेर्नु है, सोनुल नजी मासेयो, यो ठाउँमा हात नराख्नुहोस्, हात नछिराउनुहोस् भन्न खोजेको हो नि त। सोनुल यो चाहिँ हात नराख्नुहोस् भन्ने हो है। अब यो सियो आयो नि, हेर्नु त, सियो मासियो, मासियो भनेको र मासियो भनेको के होला? फरक होला होइन?
होइन, उस्तै हो, सर्कट
सर्टकट भन्ने चाहिँ होइन।
सेको।
जहाँ नियम प्रणालीहरू हैन, नियम रुल एन्ड रेगुलेसनको बारेमा बताइरहेको हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ मासेयो हुनुहुन्न कि के हुन्छ? मासियो प्रयोग भएको हुन्छ, त्यति हो, अरू केही होइन। नियम बताइरहेको छ, त्यसले रुल एन्ड रेगुलेसनलाई फलो गर्न पर्ने कुरालाई बताइरहेको छ भने त्यस्तोमा के हुन्छ? मासियो नै हुन्छ। यो के हो त? हात चाहिँ नराखियोस्, नराख्नुहोस् भनेको है। अब हेर्नु त, सोन साबिब खुम्जी भने, सोन साबिब खुम्जी भनेको के हो त? छिराउन, साबिब भनेको घुसाउन, छिराउन। हातलाई त्यहाँ कोही छिराउनलाई के गर्ने त? निषेध गर्ने खालको है। हात छिराउनको लागि निषेध, हात घुसाउन निषेध भन्ने हो। खिगेना मुल्छे हेर्नु है, खिगेना मुल्छे आने भने मेसिन अथवा कुनै सामानको भित्रको ठाउँमा सोनुल नजी मासेयो है, हात नछिराउनुहोस् अथवा हात नहाल्नुहोस् भनेको नि त हैन। अनि अब यहाँनिर हेर्नु त छिगेछा, यहाँ हेर्नु छिगेछा छ नि हैन, छिगेछा चलाइरहेको जस्तोलाई क्रस गरिदिएको छ हैन त। छिगेछा भनेको के हो त? फोर्कलिफ्ट हैन। अनि सानप, सानप भनेको के हो? उद्योग। यङ भनेको के हो त? सायोङ, इयोङ के हो त? प्रयोग आउँछ नि हैन। हो त्यो जोडिएर के हो त? सानप यङ भनेको औद्योगिक प्रयोग, औद्योगिक प्रयोग है। औद्योगिक प्रयोगको छार्याङ भनेको चाहिँ के हो त? गाडी, सवारी साधन है, सवारी अथवा गाडी भनेर बुझे पनि हुन्छ हैन। छप्कुन घुम्जी त्यसलाई छुन चलाउन निषेध है, छुनै निषेध, त्यसलाई छुनै चलाउनै निषेध भनेको छ है। चलाउने भनेर यसरी ड्राइभिङ गर्ने भन्न खोजेको होइन कि छुनै निषेध भन्न खोजेको कि है। चलाउनको त परै कुरा, छुनै पनि निषेध भनेको छ है। त्यस्तो ठाउँहरू हुन्छ है कम्पनीभित्र, त्यस्तो यस्तो लेखिएको ठाउँ छ, त्यहाँ गाडीहरू छ, छिकेछाहरू अथवा अरू कुनै गाडी छ भने तपाईँ चलाउनै सक्नुहुन्न त्यो, किन भन्दा तपाईँलाई ब्लेम आउन सक्छ है। त्यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। कम्पनीमा ए यत्रा छिकेछाहरू छन्, मलाई के त म चलाइहाल्छु भनेर चलाउन थाल्नु भएन। यस्तो देख्यो भने कि पर्मिसन लिनु पर्यो होइन, ठुलो बडोको पर्मिसन लिनु पर्यो, त्यत्तिकै चलाइयो भने चाहिँ राम्रो हुँदैन है। छिकेछा अथवा सानब्यङ छार्याङ छप्कुन घुम्ची भनेको छिकेछा अथवा औद्योगिक प्रयोगमा आउने खालका गाडीहरू छुन निषेध है, अथवा त्यसको नजिक जान निषेध। छिकेछाना सानब्यङ छार्याङल थागो थानिजी मासेयो भने है। अब ल कम्पनी अलिक टाढा छ, यहाँ छिकेछा छँदैछ, म किन लुकुर लुकुर हिँड्ने भनेर त्यही छिकेछा लिएर जान्छु भन्नै सक्छ नि त मान्छेले, उतैतिर लगेर राख्छु भन्ने नि हुन सक्ला नि, आउनु सक्ला नि। छिकेछाना सानाब्यङ छार्याङल थागो अथवा कुनै गाडी होइन चढेर चाहिँ थानिजी मासेयो भनेको के हो त? कतै आउने जाने चाहिँ नगर्नुहोस् भनेको है। भन्नाले यस्तो गाडीहरू चाहिँ, यस्तो सङ्केत भएको ठाउँको गाडीहरू चाहिँ चलाउन हुँदैन, त्यस्तो लिएर कतै पनि नजान्नुहोस् है। अनि यहाँनिर चाहिँ के छ त भन्दा यो चाहिँ स्विच चाहिँ यहाँ हुनुपर्थ्यो, तर कता छ त? ठिक ठाउँमा छैन नि त होइन, चलाइएको छ यसलाई होइन। अब हेर्नु त स्विची भनेको त स्विच भयो होइन, स्विचिए साङथेर भनेको स्विचको अवस्थालाई फाक्विजी मासेयो भनेको हो त परिवर्तन नगर्नुहोस्, जुन अवस्थामा छ त्यही अवस्थामा छोड्नुहोस् भन्न खोजेको के है। स्विचिए हेन्जे, हेन्जे साङथेर, हेन्जे भनेको के हो त? अहिले वर्तमान अवस्था होइन, स्विचको अहिलेको वर्तमान अवस्थालाई फाकुजी मासेयो भनेको हो त परिवर्तन नगर्नुहोस्, जस्तो अवस्थामा छ त्यस्तै छोड्नुहोस् भनेको है। ल अब यहाँ चाहिँ के छ त भन्दा हिउदेयङ, हिउदेयङ भनेको त हिउदे, जस्तै हिउदे फोन भन्छ नि, हातले प्रयोग गर्ने फोन, हातले चलाउने फोन भन्न खोजेको हो नि त, ह्यान्ड फोन भनेको हो नि त, ह्यान्ड फोन, हिउदे फोन भनेको ह्यान्ड फोन हो है। हातले प्रयोग गर्ने खालको खुराइन्द भनेको के हो त? ग्राइन्डर। हातले प्रयोग गर्ने खालको ग्राइन्डर खुराइन्द है। सायङ हाजी मासेयो भनेको त्यो ग्राइन्डर चाहिँ प्रयोग नगर्नुहोस्। हाते ग्राइन्डर जुन हुन्छ त्यस्तो ग्राइन्डर चाहिँ यहाँ प्रयोग नगर्नुहोस् भनेर त्यो ग्राइन्डर प्रयोग गर्नको लागि निषेध गरिएको सङ्केत बोर्ड हो। जस्तै युदेयङ खुराइन्दरुल सायङ हेस छागभाजी मासे, यस्तो ठाउँमा हाते ग्राइन्डर प्रयोग गर्न सक्नुहोला तपाईँले, गर्छु गरौँ भन्ने लाग्ला, त्यो चाहिँ नगर्नुहोस् भन्न खोजेको होइन। अब हाते ग्राइन्डरले के हुन्छ, अलिक क्रिटिकल काम छ भने हाते ग्राइन्डरले गरियो भने के हुन्छ त, बिग्रिन सक्छ क्या हल्लिएर होइन। हो त्यही भएर त्यस्तो सानो सानो कुरा छ भने त हाते ग्राइन्डरले गरिन्छ होइन। अब यो त्यस्तो निषेध गरेको ठाउँ होला सायद होइन। जस्तै सुङ्गाङ्गी भनेको चाहिँ के हो? सुङ्गाङ्गी भनेको एक्चुअली लिफ्ट नै हो है, मालवाहक होला जे होला त्यसलाई पनि सुङ्गाङ्गी भन्न चाहिँ मिल्छ, तर मान्छे बोक्नेलाई चाहिँ एलिभेटर भन्छ खासमा हैन, तर त्यो पनि एक खालको सुङ्गाङ्गी नै हो है, सुङ्गाङ्गी होइन भन्न चाहिँ मिल्दैन है। तर सुङ्गाङ्गी चाहिँ विशेष गरी के हो त? सामान बोक्दाखेरि प्रयोग हुने खालकोलाई भनिन्छ। यी सुङ्गाङ्गीहरू भने नि त यहाँ है, यो सामान बोक्ने त्यो के भन्छ लिफ्टलाई सुङ्गेक यङरो भने नि त। सुङ्गेक भनेको चाहिँ के हो त? मान्छेहरू के, ग्राहकहरू अथवा कामदारहरू जो जोसुकै होला हैन, त्यस्तो मान्छेलाई बोक्नलाई प्रयोग गर्ने अनुरूप चाहिँ सायङ हाजी मासेयो भने नि त है, प्रयोग नगर्नुहोस्। यो सामान बोक्ने लिफ्टलाई के गर्नुहोस् त? मान्छे बोक्नको लागि प्रयोग नगर्नुहोस् है। यी सुङ्गाङ्गी थाजी मासेयो, यसले सङ्केत के गर्छ त? यो लिफ्टमा नचढ्नुहोस् है। अनि यावेयङ सिन्बाल खम्जी भने यावे भनेको के हो? बाहिर। अनि यङ भनेको के हो त? प्रयोग। हेर्नु है, यावे भनेको बाहिर, यङ भनेको प्रयोग, यावे यङ भनेको बाहिर प्रयोग भएको भन्ने भयो के। बाहिर प्रयोग गरिएको जुत्ता निषेध, भित्र निषेध भन्न खोजेको है, अथवा कुनै ठाउँमा त्यस्तो निषेध गरिएको ठाउँ, बाहिर प्रयोग गरिएको जुत्ता प्रयोग गर्न निषेध भन्न खोजेको हो। 밖에서 신는 신발을 신지 마세요. यो ठाउँमा बाहिर प्रयोग गरेर आएको जुत्तालाई प्रयोग नगर्नु भन्ने हो है। ए जुत्तालाई टक्क काटिदिए हैन। अब यहाँनिर के हुन्छ, छुन लागेको जस्तो देखाएको छ नि हैन, मान्जीजी मासेयो, नछुनुहोस् है, मान्जीजी मासेयो नै भन्यो हैन, उही हो। अनि त्यस्तै यहाँ चाहिँ के छ त, यसरी आरएस लगाइरहेको छ नि यसरी हैन। आरएस लाग्नुलाई के हुन्छ? खिदेदा भनेको के हो? आरएस लाग्नु। खिदेदा भनेको आरएस लाग्नु। अब खिदेजी मासेयो भनेपछि के हो त? आरएस नलाग्नुहोस् भनेको है, खिदेजी मासेयो नै भयो हैन। अनि थोङ्नु भनेको के हो त? पास वे है, थोङ्नु भनेको पास वे के हो? त्यही पास वे भनेको निकास है। अनि छिनागादा भनेको के हो त? पार गरेर जानु है। अब थोङ्नु भनेको चाहिँ पास हुने बाटो हैन, अनि छिनागादा भनेको पार गरेर जानु, एउटै मिनिङ होइन नि फेरि। ल अब यहाँ जोडा मिलाउँ है। 관계 있는 것끼리 연결하세요 भनेको सम्बन्धित भएको कुराहरूलाई एक आपसमा चाहिँ के गर्नुहोस्, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ हेर्नु त, खिदेमेन अन्देम्निदा भनेको छ, आदेश लाग्यो भने हुँदैन अथवा आदेश लाग्न हुँदैन भन्ने कुरा चाहिँ के हो त? यो चित्रसँग मिल्यो हैन। अनि त्यस्तै मुल्लो पुरुल कुमेन अन्देम्निदा, पानीले हैन, पानीको माध्यमले आगो निभायो भने हुँदैन भन्ने यो भयो हैन। त्यस्तै स्विच를 만지면 안 됩니다. स्विचलाई छोयो भने हुँदैन अथवा छुन हुँदैन भन्ने हो हैन। कुन होला त है? अनि यी छाङछो를 지나가면 안 됩니다 है। यो ठाउँलाई चाहिँ पार गरेर गयो भने चाहिँ हुँदैन, किन भन्दा निषेध गरेको छ नि त हिँड्नलाई है। मुम्बईमा चाहिँ के छ त भन्दा आ अ य इत्ता भनेको के हो त? इ ए को हुनु अथवा इ रहेको हुनु, भइरहेको हुनु जस्तो हो कि। यो के हो त? भइरहेको हुनु, कुनै यस्तो कुरा चाहिँ भइरहेको छ अथवा यस्तो गराइएको छ, बनाइएको छ, बनाएर रहेको छ भन्न खोजेको कि है। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। हामीले यहाँनिर चाहिँ यो कुरालाई बुझ्न जरुरी छ। छादोङसा भनेको चाहिँ के हो त? स्वयं हुने खालको क्रिया, स्वयं हुने क्रिया, स्वतः तरिकाले हुने क्रिया। हेर्नु त, छादोङरो भनेको के हो? अटोमेटिक हो नि हैन। हो, त्यसैबाट छा आयो अनि थोङसा है, अटोमेटिक हुने खालको क्रिया है।
आफै अटोमेटिक बन्ने खालको क्रिया, बन्ने होइन कि पुरा हुने, के काम पुरा हुने भन्नु खोजेको है। त्यो बन्दाखेरि बन्ने भन्नु खोजेको होइन कि स्वतः रूपले हुने कुरालाई हामीले व्यक्त गर्नुपर्ने खालको क्रिया हुन्छ नि, हो त्यस्तोमा चाहिँ प्रयोग हुन्छ कि। यो ग्रामर चाहिँ कहाँ प्रयोग हुन्छ त? यस्तो ठाउँमा प्रयोग हुने हो भन्न खोजेको हो कि है। ल अब हेर्नु त, यसले के हो त? परिभाषामा के लेख्यौँ भने कुनै काम कसैले गरेको नभएर स्वतः रूपले भएको परिस्थितिलाई उजागर गर्छ है। यो ग्रामरले के गर्छ त? स्वतः रूपले भएको हैन, कुनै काम भएको भन्ने, कसैले गरेर होइन कि, कसैको कर्मले गर्दा होइन कि, हैन, कसै गरेको कार्यले गर्दा होइन कि, आफै भयो यो भन्ने खालको कि है। बिहान घाम उदायो भन्नलाई चाहिँ के हुन्छ त? आफै हो नि उदाउने, हामीले उदाउने बनाएको हो त होइन नि। हो त्यस्तो खालको के स्वतः रूपले हुने खालको क्रियाकलाप जुन हुन्छ नि, हो त्यस्तोमा चाहिँ के हुन्छ त? यो ग्रामर प्रयोग हुन्छ भन्ने हो कि। आ अ य इत्ता है, इएको हुनु, इएको हुनु है, अथवा इरहेको हुनु है भन्ने हो। अब यो लाइनले के भनेको रहेछ यसरी यहाँ जाउँ त, हेर्नु त। आ अ य इत्तानन् भनेको इरहेको हुनु अथवा इएको हुनु भन्ने ग्रामर चाहिँ हैन, यो ग्रामर चाहिँ छादोङसाए भनेको स्वयं स्वतः रूपले हुने खालको क्रिया है। मा फुछ भनेको त्यस्तोमा जोडिएर, कस्तो क्रियामा जोडिएर? स्वतः रूपमा हुने खालको, हामीले गरेर होइन कि आफै स्वतः रूपले हुने, प्यासिभ हामीले पढेका थियौँ नि है, फिदोङ सादोङ पढेका थियौँ नि, हो त्यस्तै खालको हुन्छ क्या यो ठ्याक्कै होइन। फुछ त्यसमा जोडिएर अत्तन हेङ्गुए खेलगागा है, कुनै क्रियाकलापको के त नतिजा हैन, कुनै क्रियाकलापको नतिजा चाहिँ छिसोक्दैको इसुमुल नाथानेदा। छिसोक्दैदा भनेको त लगातार हुने के हैन, कुनै क्रियाकलापको नतिजा चाहिँ लगातार भइरहने, यथावत रहिरहने कुरालाई के गरेको हुन्छ त यसले उजागर गर्छ भनेको हैन। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो भन्न खोज्यो नि त यसले हैन। ल अब हेर्नु त यहाँनिर जोड्दाखेरि कसरी जोड्ने? आ अयलाई जोड्ने, ओ र आ भयो भने चाहिँ के हो त? आइत्ता हैन, त्योभन्दा बाहेक अन्य भयो भने अइत्ता अथवा यइत्ता पनि होला, अनि आधा क्रिया भयो भने यइत्ता हुन्छ है। जस्तै नाम्दा भनेको के हो त? बाँकी रहनु। हामीले बाँकी राख्ने हो त, केही कुरा तपाईँले प्रयोग गर्दा गर्दै बाँकी रह्यो भने त्यो चाहिँ हामीले बाँकी राखेको हो त, आफै रहेको हो नि त है। त्यस्तो सोच्न पर्यो कि त्यसलाई है। हो त्यो चाहिँ केमा पर्यो त? यो नाम्दा चाहिँ केमा पर्यो त? छादौंसा भयो कि, छादौंसा है, स्वयं स्वयं रूपमा हुने क्रिया छादौंसा अन्तर्गत पर्यो कि है। नामा इत्ता भनेको बाँकी रहेको हुनु अथवा बाँकी रहिरहेको हुनु भनेको है। अनि फुत्ता भनेको टाँसिनु हो नि, टाँस्नु हो नि, टाँस्नु, टाँसी फु छ इस भनेको के हो त? टाँसिएको हुनु है। टाँसिरहेको, हामीले टाँस्न खोजेर होइन कि आफै टाँसिने अवस्था हुन्छ नि त कतिपय होइन, यो टाँसिरहेछ भन्छौँ नि हामीले होइन, हो त्यस्तो बेलामा कि। अनि हे इत्ता प्रयोग भएको यहाँ चाहिँ आधा क्रियामा थोछा खाँदा है, थोछा खाँदा चाहिँ हामीले पुर्याएको होइन त, हामी कहीँ पुग्यौँ होइन, हामी पुग्यौँ, पुग्दाखेरि चाहिँ कसैले पुर्याएको भन्दा पनि आफै पुग्यो भन्ने जस्तो सेन्स हुन्छ त्यहाँ भन्नु खोजेको कि होइन। थोछा खे इत्ता भनेको पुगिएको हुनु, पुगेको हुनु भन्ने भयो कि है। हो यस्ता खालका क्रियाहरूमा चाहिँ प्रयोग हुन्छ भने कि हामीले कसैले गरेर भन्दा पनि आफै स्वतः रूपले हुने खालका क्रियाहरूको परिभाषा जहाँ हुन्छ त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भन्न खोजेको है। जस्तै उदाहरणको लागि चाहिँ यहाँ के दिएको छ त हेर्नु त, छेगोगा आजी नामाइसयो, स्टक चाहिँ के त अहिलेसम्म बाँकी रहिरहेको छ है, बाँकी रहेको छ भनेको है।
अब स्टक बाँकी त प्रयोग गर्दा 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 हामीले प्रयोग गरिराखिएको छ, तर स्टक त आफै बाँकी रहेको हो नि त, होइन? हामीले बाँकी राखेको हो होइन, प्रयोग गर्दा गर्दै आफै बाँकी रहेको कुरा हो नि त, होइन? हो, त्यही भएर के भयो त? छादोङसा भएकै होइन? हो, त्यस्तो ठाउँमा चाहिँ आइत्ता, अइत्ता, यइत्ता प्रयोग हुन्छ भन्न खोजेको है। अनि युगेशिल मुनि यल्य इसयो है, आराम गर्ने कोठाको ढोका चाहिँ खुलिरहेको छ अथवा खोलिएको छ है, अथवा खुलेको छ भन्न खोजेको, खुलिएको छ भन्न खोजेको के, खुलिरहेको छ भन्न खोजेको, खुलेर अनि त्यो यथावत रहिरहेको छ भन्न खोजेको, कसैले खोलेको भन्न खोजेको भन्दा पनि आफै खुल्लै रहिरहेको छ भन्ने कुरा जनाउनु खोजेको हो कि। अनि छागपचाङे 붙여있는 금지 표지의 의미를 익히세요 भनेको छ है। कार्यस्थलमा टाँसिरहेको है, कसैले टाँसेको भन्न खोजेन, यसले के भन्यो त? पहिल्यैदेखि टाँसेरै रहिरहेको भन्न खोजेको कि होइन, स्वतः रूपले त्यो टाँसिएरै रहिरहेको छ भन्न खोजेको कि है। हो, त्यसरी रहिरहेको खुम्जी फ्योजिए भनेको हो त निषेधको सङ्केत बोर्डको अर्थलाई इखिदा भनेको हो त बुझ्नु, जान्नु, होइन, पहिचान हुनु, परिचित हुनु हो होइन। इखिसे हो, त्यससँग परिचित हुनुहोस्। ल, अब यहाँनिर फेरि के छ त भन्दा टिप्स छ अर्को होइन। टिप्समा चाहिँ के दिएको छ त? थादोङसावा는 결합하지 않는다। यस्तो ग्रामर चाहिँ हामीले कसैले गरेर हुने खालको क्रिया जुन छ नि है, जस्तै मक्ता भनेको के हो त? खानु। मैले खाएर त मक्ता हुन्छ नि, कसैले खाएर त मक्ता हुन्छ नि होइन, त्यो चाहिँ के हुन्छ त? थादोङसा है। यो थादोङसा भनेको चाहिँ के हो त? थाको अर्थ के हो त? अरूले गर्ने हो कि यो थाको अर्थ है, अरू कसैले गरेर हुने खालको क्रिया भन्न खोजेको हो कि। थादोङसा कसरी भयो त? अरू कसैले केही गरेर हुने खालको क्रिया है। थादोङसा भनेको सामान्य क्रिया, छादोङसा भनेको चाहिँ के त? स्वतः रूपले आफै अटोमेटिक हुने खालको क्रियाकलाप जुन हुन्छ नि त्यस्तोलाई बताउने खालको क्रिया है। अब यो चाहिँ के भनेको त हेर्नु त, थादोङसावानन भनेको के हो त? थादोङसा आफै हामीले गरेर हुने खालको क्रिया जुन हुन्छ त्यस्तो क्रियामा चाहिँ भनेको के, त्यस्तो क्रियासँग चाहिँ खेउराफाजी आनन्दा यो ग्रामर चाहिँ प्रयोग हुँदैन, त्यस्तोमा चाहिँ त्यो ग्रामर चाहिँ जोडिँदैन भन्न खोजेको छ है। केमा जोडिने ग्रामर हो त भन्दा प्यासिभ जो हुन्छ नि, प्यासिभ अथवा स्वतः रूपले हुने क्रियाकलाप जुन हुन्छ नि, यता प्यासिभै पनि अलि नभनौँ, प्यासिभ जस्तै जस्तै हो होइन, प्यासिभ र यो अलिकति फरक होला होइन। प्यासिभ होइन कि स्वतः रूपले हुने क्रियाहरू जुन हुन्छ नि त्यस्तो स्वतः रूपले हुने खालका क्रियामा चाहिँ यो प्रयोग हुन्छ भन्न खोजेको। ए के हुन्छ यो चाहिँ ग्रामर प्रयोग हुन्छ, त्योभन्दा बाहेक जेनरल खालको नर्मल खालको के भन्छ क्रियामा चाहिँ प्रयोग हुँदैन है। कसैले गरेर हुने खालको क्रियामा चाहिँ यो प्रयोग हुँदैन भन्न खोजेको है। जस्तै यहाँ हेर्नु त उदाहरणको लागि छागपचाङ मुरुल यल्दा भनेको त के हो त? खोल्नु। यल्लिदा पो आफै खोल्नु हो त है। हेर्नु है, यल्लिदा र यल्दा तपाईँहरूले धेरैले चाहिँ एउटै मिनिङ हो भने बुझिरहनु भएको छ। यहाँ हेर्नु त अब एउटै रहेछ त, यहाँ त यल्लिदा प्रयोग भइरहेछ है। यल्लिदामा यो ग्रामर प्रयोग गर्न मिल्यो तर यल्दामा प्रयोग गर्न चाहिँ मिलेन भनेपछि एउटै मिनिङ हो त होइन है। ल हेर्नु, अब हेर्नु छागपचाङ मुनुल यर इससय है, कार्यस्थलको ढोका खुलिरहेको छ, खोलिरहेको छ भन्न चाहिँ मिलेन कि है। खोलिरहेको छ हुँदैन, खुलिरहेको छ। खुलिरहेको हुँदाखेरि त यो हुन्छ यल्लिदा होइन, खुलिरहेको छ भन्न त मिल्यो होइन, खोलिरहेको छ भन्न चाहिँ गलत हुन्छ भन्न खोजेको यसले होइन, क्रस दिएको नि त है। खोलिरहेको थियो अथवा यहाँ चाहिँ के हो त पास्ट पनि छ होइन, खोलिरहेको थियो भन्यो भने चाहिँ त्यो सेन्टेन्स के हुन्छ अरे त? गलत हुन्छ भन्ने कुरा थियो।
अब तपाईलाई हेर्नु, यस्तो कुरा ठ्याक्क ल्याएर तपाईलाई मिचुल छिन फोनमा दियो भने मान्छे त अलमल हुन्छ त हैन। यस्तो कुरा। अब यस्ता कुरा पनि याद गर्नु पर्यो, तपाईले इक्जाममा यस्तो कुरा पनि आउन सक्ला भन्ने कुरा याद गर्नु पर्यो हैन। यो याद गरिएन भने बिग्रिएला हैन, यस्तो कुरा। ल अब जाउँ हामी थेवा इमा। थेवा इमा चाहिँ मादु र थुवान बीच भएको वार्तालाप। वार्तालाप केसँग सम्बन्धित छ त? यहाँ निषेधको चिन्ह दिएको छ। के निषेधको? त्यो कम्पनीभित्र भएका छिकेछा अथवा ओसार पसार गर्ने गाडीहरू चलाउनलाई निषेध गर्ने खालको सङ्केत बोर्ड हो यो हैन। त्यस्तो सङ्केत बोर्ड राखेको ठाउँमा चाहिँ छिकेछा चलाउन मिल्दैन अथवा अरू कुनै सवारी साधनहरू त्यहाँ छुन चलाउन मिल्दैन भन्ने खालको सङ्केत बोर्ड हो। त्यस्तो सङ्केत बोर्ड भएको त्यो सङ्केत बोर्डसित सम्बन्धित रहेको वार्तालाप छ है। अब हेर्नु त माधुले के भन्छ यहाँ, थुवान्सी छम्कानमान्यो, थुवानजी एकैछिन है भन्यो हैन, रोक्यो उसलाई। 여기는 지게차가 다닐 수 없는 곳이에요। यहाँ चाहिँ छिकेछामा चाहिँ ओहोरदोहोर गर्न नसकिने, निषेध गर्ने, के भन्छ, नसकिने ठाउँ हो है। अनि ने भन्छ है, ए थुवानले के भन्छ त, ने भन्यो है, त्यस्तो हो र भने जस्तो। 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요 भने उसले चाहिँ चलाइरहेको रहेछ हैन। थुवानले चाहिँ के हो त, छिकेछा चलाइरहेको रहेछ है। अनि उसले चाहिँ निषेध गर्न खोज्यो नि त माधुले हैन। अनि त्यस्तो बेलामा चाहिँ उसले के भन्यो भन्दा क्याप्टेनज्यूले सामानको बाक्साहरू चाहिँ सबै सारी राख्नुहोस् भनेर हैन भन्नुभएको भएर हैन छिकेछाए था सितको वान्नन्दे हो भन्छ हैन। त्यही भएर चाहिँ मैले त्यही बाक्साहरूलाई चाहिँ छिकेछामा लोड गरेर हैन, लोड गरेर आएको, त्यही भएर आएकोले हो भन्छ हैन। अनि त्यस्तै माधुले चाहिँ के भन्छ त भने छगी फुछ इन्नन फेजी फानुल फोसेयो भन्यो। यो सङ्केत बोर्डलाई देखाउँदै के भन्यो त, ऊ त्यहाँ टाँसिराखेको हैन, टाँसिरहेको हैन, टाँसिरहेको सङ्केत बोर्डलाई हेर्नुहोस्, त्यो सङ्केत बोर्डलाई हेर्नुहोस् भने है, बुझाउँदैछ उसलाई कुरा हैन। 여기는 지게차를 타고 지나가면 안 돼요 है। यहाँ चाहिँ के हो त, छिकेछा चढेर कटेर गयो भने, यो ठाउँ पार गरेर गयो भने हुँदैन अथवा जान हुँदैन भने है। अनि थुवानले के भन्छ त भने अब बल्ल होस आयो नि त उसको हैन, आन्जन फेजी를 못 봤어요। ए यो सङ्केत बोर्डलाई चाहिँ मैले हैन, सुरक्षा सङ्केत बोर्डलाई चाहिँ मैले के गरेँ त, ध्यान पुर्याउन सकिनँ अथवा देखिनँ है। 그런데 왜 지게차를 타고 갈 수 없어요? तापनि किन चाहिँ यहाँ चाहिँ छिकेछाको माध्यमबाट जान सकिँदैन अथवा त्यहाँ छिकेछा पार गराएर लान मिल्दैन भन्यो है। कारण बुझ्न खोज्यो उसले हैन। 충분히 지나갈 수 있을 정도로 통로가 넓은데요 भने है। पर्याप्त मात्रामा चाहिँ के छ अरे त, 지나갈 수 있을 भने के हो त, पार गरेर जान सकिने, 정도로 भनेपछि के हो त, त्यति जति पार गरेर जान सकिने जति अनुरूप चाहिँ 통로가 넓은데요 भने के हो त, त्यो पास हुने बाटो चाहिँ के छ अरे त, फराकिलो छ त्यसैले हो भन्छ हैन, फराकिलो भएको कारणले हो भन्छ हैन। माधुले के भन्छ त, 여기는 사람들이 많이 지나다니는 곳이라서। अब के हो त, फराकिलो भएपछि के हुन्छ त, फराकिलो भएपछि त के हुन्छ त, मान्छेहरू धेरै होला नि त्यहाँ है, त्यो भन्ने कुरा आयो कि। 여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요 भन्छ हैन।
यहाँ चाहिँ के छ अरे त, मान्छेहरू चाहिँ धेरै हैन ओहोरदोहोर गर्ने ठाउँ भएको कारणले चाहिँ त्यही भएर चाहिँ दुर्घटना हुने कुरा चाहिँ सजिलो हुने भएको कारणले आ खुरखुन्यो भन्छ है। ए त्यस्तो पो हो नि भन्छ हैन। 죄송합니다. माफ गर्नुहोला। 핸드카로 상자를 옮겨야겠네요 भन्छ है। 옮겨야겠네요 भनेपछि के भयो त? यो त खुरखुन्यो भनेपछि के हो त? त्यस्तो पो रहेछ नि भन्यो हैन। रियलाइज भयो उसलाई हैन, महसुस भयो हैन। त्यसपछि 죄송합니다 महसुस भइसकेपछि उसले के गर्यो त? माफ माग्यो हैन। अनि 핸드카로 상자를 옮겨야겠네요. त्यो हाते ठेलाको माध्यमबाट हैन बाक्साहरूलाई सार्नु पर्ला नि त भन्यो है, सार्नु पर्ला नि त है। 대답해 भयोमा चाहिँ के छ त? 왜 지게차를 타고 지나갈 수 없어요? किन त्यो छिकेछामा चढेर त्यहाँबाट ठाउँ पार गर्न सकिँदैन भनेछ। कारण के हो त? हो, 사람들이 많이 지나가는 곳이라서 हैन, 곳이라서 यो भन्दै भइहाल्यो हैन। त्यस्तै 투안씨는 지게차 말고 무엇으로 상자를 옮기려고 해요 है। थुवानजीले चाहिँ छिकेछाको माध्यमबाट नभएर हैन के को माध्यमबाट चाहिँ बाक्सालाई ओसार पसार गर्नु पर्छ है, पर्नेछ। 핸드카트로 상자를 옮기려고 해요.
투원 씨, 잠깐만요. 여기는 지게차가 다닐 수 없는 곳이에요.
네? 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요.
저기 붙어 있는 표지판을 보세요. 여기는 지게차를 타고 지나가면 안 돼요.
아, 안전 표지를 못 봤어요. 그런데 왜 지게차를 타고 갈 수 없어요? 충분히 지나갈 수 있을 정도로 통로가 넓은데요.
여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요.
아, 그렇군요. 죄송합니다. 핸드카로 상자를 옮겨야겠네요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त, यो चाहिँ के हो त? मान्छे पार गरेर जान निषेध, अरे हिँड्न निषेध भनौँ न हैन। यस्तो सङ्केत हो नि हैन। थुरगादा भनेको त भित्र जानु, अनि थोङिङ खुम्जी भनेको त हिँड्नको लागि निषेध हैन। अनि खुत्ता भनेको त टाँस्नु है। थुरगामेन अन्देदा भनेको त भित्र गयो भने हुँदैन भन्ने सङ्केत भन्ने कुरा हो हैन। ल अब यसलाई कसरी प्रयोग गरेको छ त्यसले हेर्नु त। आजिदासी थुरगाजी मासेयो, आजिदाजी भित्र नजानुहोस् भने है, रोक्यो भित्र जानबाट हैन। छगी थोङेङ खुम्जी फ्यौजीगा पुछैसयो। त्यहाँ चाहिँ किन रोक्यो त उसले भन्दा त्यहाँ चाहिँ भित्र हैन, भित्र जानलाई निषेध गरिएको संकेत बोर्ड चाहिँ टाँसिरहेको छ है। अनि उसले के भन्यो त आजिजाले चाहिँ आ खुरने हो भन्छ है।
ए त्यस्तो पो रहेछ नि भने उसले ख्याल गरेको थिएन। म पसयो हो यस्तो सङ्केत बोर्ड मैले देखिनँ है। छ फेउजीका इस्युमेन भनेको त्यो सङ्केत बोर्ड चाहिँ भयो भने हैन, त्यो सङ्केत बोर्ड चाहिँ भयो भने थुरगामेन आन्देन्दा는 뜻이에요। यस्तो बोर्ड चाहिँ भयो भने, त्यो बोर्ड चाहिँ भयो भने चाहिँ के हुन्छ अरे त, भित्र गयो भने नहुने अर्थ चाहिँ हुन्छ है। ल अब यहाँ चाहिँ के छ त भन्दा युइङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ 익숙해졌어요 है, 익숙해졌어요 भनेको के हो त, बानी पर्दै पर्दै गयो, हेबिट हुँदै हुँदै गयो भन्ने हो है। कुनै काममा हामीले गर्दै जाँदाखेरि बानी पर्ने खालको सन्दर्भ जुन हुन्छ नि है, त्यस्तो बेलामा प्रयोग हुने कुरा हो है। हेर्नु है, 한국에서 생활하는 게 힘들지요 भनेर सोध्यो अर्को कसैले होइन। कोरियामा जनजीवन निर्वाह गर्ने कुरा चाहिँ गाह्रो हुन्छ कि भनेर सोध्यो होइन। गाह्रो हुन्छ जस्तो लागिरहेको थियो, उसले के भन्छ त भनेर रिकन्फर्म गर्नको लागि उसको मनसाय बुझ्नलाई सोध्यो होइन। आनिए हो, उसले त के हो त्यो कुरालाई नकार्यो होइन, आनिए होइन भन्छ है। 처음에는 힘들었는데 이제 익숙해졌어요 है। पहिला सुरुमा चाहिँ के भएको थियो अरे, गाह्रो भए तापनि अब चाहिँ के छ त, बानी पर्दै पर्दै गयो, अहिले चाहिँ गाह्रो भएको छैन भने जस्तो होइन। ल यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। अब यसले कसरी बोलेको छ यहाँ हेर्नु है।
익숙해졌어요.
한국에서 생활하는 게 힘들지요?
아니요. 처음에는 힘들었는데 이제 익숙해졌어요.
मुनावा छङ्गोमा संस्कृति र सूचनामा चाहिँ यो पाठमा चाहिँ हामीलाई के दिएको छ त भने खुम्जी फेउजी भनेको छ। खुम्जी फेउजी भनेको के हो त, निषेधको सङ्केत बोर्ड, निषेध गरिने खालको सङ्केत बोर्ड चाहिँ यहाँ दिएको छ विभिन्न खालका। के यी कुराहरूले चाहिँ निषेधको सङ्केत गर्छ। यी बोर्डहरूले चाहिँ हामीलाई केही कुरा गर्नबाट निषेध गर्नको लागि सङ्केत गर्छ, त्यस्ता खालका बोर्डहरू हुन् है। जस्तै यहाँनिर हेर्नु त, 휴대폰 전원을 끄세요 भनेको छ। 휴대폰 전원을 끄세요 भनेको चाहिँ के हो त, मोबाइल फोनको त्यो विद्युतीय स्रोतलाई हैन, विद्युतीय स्रोतलाई चाहिँ के गर्नुहोस् त, अफ गर्नुहोस् भनेको हो है। यस्तोलाई के भन्ने सङ्केत हुन्छ त भन्नाले कस्तो फेउजीफान हो त यो भने 휴대폰 사용금지 है, यो मोबाइल फोन प्रयोग गर्न निषेधको सङ्केत बोर्ड हो है। त्यस्तै अब यहाँनिर यस्तो देखाइदिएको छ, यो पानीको धाराबाट चाहिँ केही थापिरहेको, पानी थापिरहेको कुरालाई क्रस गरेको देखाएको छ। भन्नको मतलब मुरुल मासीजी मासियो, पानी नपिउनुहोस् भनेको हो। यस्तो सङ्केत बोर्डलाई चाहिँ के भनेर चिनिन्छ त अब, मासिम्यन आन्दैनन मुल, यसलाई चाहिँ पियो भने नहुने पानी अथवा पिउन नहुने पानी भनिन्छ हैन। त्यस्तै ओल्ला खाजी मासियो भनेको माथि नचढिसियोस् भनेको हो। यो चाहिँ के हो त, माथि नचढिसियोस्, माथि नचढ्नुहोस् भनेको हो। त्यस्तो माथि नचढ्नुहोस् भन्ने सङ्केत गर्नको लागि चाहिँ यस्तो भर्याङमा माथि चढ्न लागेको मान्छेलाई क्रस गरेको देखाउँदो रहेछ हैन। यसलाई थुङबान खुम्जी पनि भनिन्छ। थुङबान खुम्जी भनेको यसरी माथि उक्लिएर जान निषेध भन्ने हो है। त्यस्तै मिल्जी मासियो भनेको छ, मिल्जी यहाँ धकेल्लाको जस्तो देखाएको छ, त्यसमा क्रस गरिदिएको छ भनेपछि के हो त, यो नधकेलिसियोस्, यसलाई नधकेलिसियोस् भनेको हो। अथवा मिनगत खुम्जी है, मिनगत मिल्दाबाट मिनगत खुम्जी भयो होइन, मिल्दामा र फुल्कीजिक भएर के हो त, मिनगत खुम्जी भनेको धकेल्ने कुरामा निषेध भनेको है। त्यस्तै आन्ची मासियो भनेको नबसिसियोस् अथवा नबस्नुहोस् भनेको। अब यसलाई के भनिन्छ त, यस्तो सङ्केत बोर्डलाई चाहिँ छाक्सङघुम्जी है, छाक्सङघुम्जी भनेर भनिन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुनु पर्यो है। त्यस्तै अर्को कुरा चाहिँ येग्यन खुम्जी। अब हेर्नु, कुकुरलाई यसरी क्रस गरिदिएको छ भन्नको मतलब यस्तो सङ्केत बोर्डले के गर्छ त भने, के सङ्केत गर्छ त भने येग्यन खुम्जी भनेको कुकुरहरूलाई अथवा घरपालुवा जनावरलाई चाहिँ निषेध भनेको हो। जस्तै वे ये वे ज्ञानुर थेरिगो थुराओजी मासेयो भनेको छ। भनेको घरपालुवा कुनै जनावरलाई चाहिँ लिएर अथवा कुकुर जन्ने यस्तो खालको घरपालुवा जनावरलाई लिएर भित्र नआउनुहोस् भनेर निषेध गर्नको लागि यस्तो सङ्केत बोर्ड टाँसिएको हुन्छ त्यहाँ है। त्यस्तै सिगुम्न्यो खुम्जी भनेको छ है। शिक्षा भनेको खानेकुरा खाना, अनि उम्न्यो भनेको पेय पदार्थ, खानेकुरा र पेय पदार्थ ल्याउनलाई खुम्जी भनेको निषेध है। सिक भनेको खानेकुरा खाना, अनि उम्न्यो भनेको पेय पदार्थ, खाना र अनि पेय पदार्थलाई ल्याउन निषेध भनेको हो कि यस्तो सङ्केत गर्यो भने चाहिँ अब हेर्नु त मुअसल मक्कना मासिजी मासेयो भनिदियो नि त होइन। केही कुरालाई खाने अथवा पिउने कुरा चाहिँ नगर्नुहोस् भनेको हो होइन, खाना र पिउनको लागि निषेध भनेको हो है। त्यस्तै साजिन छर्याङ घुम्जी, अब यो क्यामेरालाई क्रस गरिदियो भने चाहिँ हामीले के बुझ्नु पर्यो त, साजिन छर्याङ घुम्जी भनेको कुनै पनि फोटो सुट गर्नलाई निषेध अथवा फोटो खिच्नलाई निषेध भन्न खोज्या हो। साजिनेल चिक्ची मासेयो, फोटो नखिचिसियोस् अथवा नखिच्नुहोस् भनेको हो, यो फोटो खिच्नलाई निषेध गर्यो यसले होइन। थाल्ली खम्जी भनेको हो त दौडिनको लागि निषेध। थुइजी मासेयो होइन, दौडिन निषेध के हो त, मान्छे दौडिरहेको देखाएको छ त्यसलाई क्रस गरिदियो। तुइजी मासेयो भनेको हो त, तुइजी मासेयो भनेको नदौडिनुहोस् भन्ने सङ्केत गर्छ यसले। सुयङगुम्जी, अब यस्तो पौडिन लागेको मान्छेलाई क्रस गरिदियो भने हामीले के हो त, सुयङगुम्जी भनेर बुझ्न पर्यो अथवा पौडिन निषेध भन्ने ठाउँ सुयङ हाजी मासेयो भन्ने सङ्केत गर्छ यसले है। त्यस्तै अब हामी कुनै ठाउँमा गएर बस्न लागि छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ त, कुर्सी हल्लाउने बानी हुन्छ। कुर्सी चाहिँ नहल्लाउनुहोस् भनेर निषेध गर्नु पर्यो भने के गरेको हुन्छ अरे त, उइजारुल हुन्दिल्जी मासेयो मासियो भने के हो त, कुर्सीलाई नहल्लाउनुहोस् भनेको। जस्तै उइजारुल यप्तुइरो हुन्दिल्जी मासेयो, कुर्सीलाई अगाडि पछाडितिर चाहिँ नहल्लाउनुहोस् भनेको हो यसले है। त्यस्तै इम्सानबु खुम्जी भनेको छ। इम्सानबु भनेको के हो त, गर्भवती, गर्भवतीको लागि निषेध भनिदिएको छ यसरी क्रस गरेर। भन्नको मतलब यसले के बताउँछ त, यसले इम्सानबु는 들어가지 마세요 भनेको यहाँ चाहिँ प्रेग्नेन्ट भएको महिला चाहिँ भित्र नजानुहोस्, किन ह्याम्पर हुन सक्छ केही भनेर त्यस्तो महिलाहरूलाई चाहिँ ह्याम्पर हुने खालको ठाउँमा यस्तो राखेको हुन्छ। त्यस्तै यो चाहिँ के हो त, कुनै जाँड खाएर फिट भएर चाहिँ हल्लिरहेको जस्तो मान्छेलाई चाहिँ क्रस गरिदिएको छ। भन्नको मतलब छुङदोक्थैन साराम खुम्जी भनेको के हो त, कुनै नसालु अथवा विषालु पदार्थ चाहिँ लिएको सेवन गरेको मान्छे चाहिँ यहाँ निषेध भनेर निषेध गरिदिएको छ। सुरिना याक्दुङे छुयन सारामुन भनेको रक्सी अथवा औषधि जन्य कुरा आदि इत्यादि चाहिँ लिएको ग्रहण गरेको मान्छे चाहिँ थुरगाजी मासेयो भनेको के हो त, भित्र नजानुहोस्, त्यस्तो मान्छेहरू चाहिँ भित्र नजानुहोस् भन्ने सङ्केत गर्यो यसले होइन। यस्तो सङ्केत बोर्ड भयो भने चाहिँ। अनि त्यस्तै यहाँ चाहिँ रोफुए मेदुबुल छिच्ची मासियो भनेको छ। रोफु भनेको के हो त, डोरी हो। रोफु भनेको डोरी, डोरीमा मेदुब भनेको चाहिँ के हो त, गाँठो है, गाँठो। मेदुबुल छित्ता भनेको गाँठो पार्नु, मेदुबुल छिच्ची मासियो भनेको के हो त, गाँठो नपार्नुहोस् भनेको डोरीमा गाँठो नपार्नुहोस् भन्ने सङ्केत चाहिँ यहाँनिर यसरी दिएको हुन्छ। अथवा छुरे मेदुबुल मान्दलजी मासेयो भनेको डोरीमा गाँठो नबनाउनुहोस् भनेको है। त्यस्तै थोथुरेकुल फसनाजी मासियो भनेको छ। त्यो डबल लेन हुन्छ नि, डबल लेनको बिचमा छुट्याइएको हुन्छ डबल रेखा हैन, त्यो लेन छुट्याउनलाई राखेको रेखा जुन हुन्छ त्यो रेखालाई चाहिँ नागेर नजानुहोस्, त्यसलाई ओभर क्रस चाहिँ नगर्नुहोस् भन्ने भन्नको मतलब जस्तै डबल लेन भएको अथवा टु वे जहाँ हुन्छ नि त्यसमा बिचमा चाहिँ दुईटा रेखाहरू काटेको हुन्छ, अविच्छिन्न रेखाहरू हैन, त्यस्तो अविच्छिन्न रेखालाई चाहिँ पार नगर्नुहोस् भन्न खोजेको छ। दुई डबल ट्र्याक भएको ठाउँमालाई चाहिँ पार नगर्नुहोस् भन्न खोजेको। थुथुरेगुल इथाराजी मासे भनेको एउटा आफ्नो लाइनबाट आफ्नो ट्र्याकबाट चाहिँ अर्को ट्र्याकमा चाहिँ भागेर नजानुहोस् भन्न खोजेको हो यसले है। यस्तो सङ्केत गर्यो है। यस्तो खालको सङ्केत बोर्डहरूबाट चाहिँ हामीले त्यस्तो सङ्केत बोर्ड भएकोमा त्यस्तो सावधानी चाहिँ अपनाउनु पर्छ भन्ने खालको कुरा भयो। अब त्यस्तै इल्कीमा जाउँ त हामी। इल्कीमा चाहिँ के छ त भने थाउम नेउङ्गा ख्वानगे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको छ। आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। फेमेन भनेको के हो त? सतह। सतह चाहिँ तुगौनिका छोसीमा सिप्सियो भनेको छ। सतह चाहिँ तातो भएकोले अनि तातो भएको कारणले होसियारी हुनुहोस् भनेको छ है। अब यो सतह तातो भएर होसियारी हुनुहोस् भन्ने सङ्केत बोर्ड हो त? होइन। अब यो चाहिँ हो त प्रज्वलनशील पदार्थबाट चाहिँ सावधान रहनुहोस् भन्ने खालको हो, यो पनि मिलेन है। अनि यसो हेर्दा त सतहमा बोलेको जस्तो छ, त्यही भएर सतह चाहिँ तातो भएकोले भन्दाखेरि अलि झुक्किन्छ कि जस्तो देखिन्छ, तर यो मिलेन है। त्यस्तै अब यहाँ चाहिँ केसैमा ठेस लागेको जस्तो अल्झिएको जस्तो देखिन्छ होइन, त्यो पनि भएन है। अनि ठेस लाग्ने कुराबाट चाहिँ सावधानी हुनुहोस् भन्ने खालको कुरा हो यो। अब यो चाहिँ के हो त भन्दा यी सतह छ, सतहमा चाहिँ तातो ज्वाला अलिकति होइन रफ्ती निस्केको जस्तो देखिन्छ, त्यही भएर यो चाहिँ तातो भएकोले होसियारी गर्नुहोस् भन्ने यस्तो चाहिँ सङ्केत गर्छ यसले है। त्यस्तै 2 नम्बरमा जाउँ। थोङेङ हाजी मासिप्सियो भनेको छ। थोङेङ हादा भनेको चाहिँ के हो त? हिँड्नु है। अब हिँड्न नहिँड्नुहोस् भन्ने जस्तो हो अथवा पार नगर्नुहोस् भन्ने, हिँडेर पार नगर्नुहोस् भन्ने जस्तो कुरा भयो। यहाँ चाहिँ हिँडेको मान्छेलाई क्रस गरिदिएको छ, त्यही भएर त्यहाँबाट हिँडेर नजानुहोस् भन्ने सङ्केत मिल्छ कि जस्तो लाग्यो। अब यो त के हो त? माथि चढेर नजानुहोस् भन्ने थुङ्गेङ हो होइन, त्यही भएर यो मिल्ने कुरा भएन। अनि यो चाहिँ के हो त? मिल्जी मासे यो हो होइन, यो पनि मिलेन। यो चाहिँ के हो त? आन्जनवार साइङ हाजी मासे हो भन्ने हो होइन, यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다। अब त्यस्तै 3 नम्बरमा जाउँ। थामजुङ मिचुलचिन पुबुनी मान्नन मुन्जाङल खर्सिप्स्यो। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। अब हेर्नु त, हेर्नु के मिल्दो रहेछ त यहाँ हेर्नु त, छाङ्गाबुल किमेन आन्देमनिदा है। छाङ्गाबुल किदा भनेको त पन्जा लगाउनु हो, किमेन आन्देमनिदा भनेको पन्जा लगायो भने हुँदैन, मिल्छ कि जस्तो लाग्यो है। अनि थाम्बेरुल मासिमेन आन्देमनिदा, अब हेर्नु थाम्बेरुल पिउँदा हुन्छ मासिँदा हुँदैन, त्यही भएर यो मिलेन है। अनि साजिन पुरिमेन, साजिन भनेको के हो? फोटो है। साजिन भनेको साजिन चिक्ता हुन्छ नि त हैन, साजिन भनेको फोटो, साजिन पुरिमेन आन्देमनिदा फोटो छर्यो भने हुँदैन भन्ने भयो, मिल्छ त? मिलेन है। अनि मुल्लो फुल ख्यमेन आन्देमनिदा है, पानीले बिजुलीलाई अथवा बत्तीलाई अन गर्यो भने हुँदैन, पानीले अन गर्न मिल्छ र? मिल्दैन। खरेसा छङदाबुन 1번입니다। त्यस्तै 4 नम्बरमा जाउँ। फिनखाने थेरोगाल खाजाङल बाँधन गसल खरिसेप्स्यो। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। उरी भैसाएनन् छागपचाङ फाकेदो भने हाम्रो कम्पनीमा चाहिँ कार्यस्थलभन्दा बाहिर पनि खुमेन फेउजीका फुछ इस्सुम्निदा भनेको हाम्रो कम्पनीमा काम गर्ने ठाउँभन्दा बाहिरको ठाउँमा पनि खुमेन फेउजीका फुछ इस्सुम्निदा भनेको निषेध गर्ने खालको यस्तो सङ्केत बोर्डलाई चाहिँ टाँसिराखिएको छ भन्यो है। छागपचाङ फाकेदो भनेको कार्यस्थलभन्दा बाहिरको ठाउँमा पनि थाम्बेर फाक्कुमेन 안됩니다। अब हेर्नु त, चुरोटलाई साट्यो भने हुँदैन भने। अब खुमेन खुयक भनेको चाहिँ के हो त? धुम्रपान निषेध हो हैन। खुमेन फेउजी भनेको धुम्रपान निषेधको सङ्केत बोर्ड हो। अब यहाँनिर चाहिँ अब चुरोटलाई चाहिँ साट्यो भने अथवा फेर्यो भने हुँदैन भन्ने त फेर्ने त केही सवाल त खास मिलेन नि त हैन। अनि ओम्कीमेन भनेको के हो त? सार्यो भने एक ठाउँबाट अर्को ठाउँमा सार्यो भने हुँदैन भन्ने कुरा पनि सन्दर्भ मिल्दैन हैन। फिउमेन अन्त्यनिदा भनेको के हो त? बाहिर पनि चुरोट पियो भने हुँदैन भन्न चाहिँ मिल्यो हैन, त्यही भएर यो मिल्छ जस्तो लाग्यो। अनि मान्दुलमेन भने चुरोट बनायो भने कम्पनीभन्दा बाहिर निस्केर चुरोट बनाउँछ र कसैले? मिल्दैन है। खुरेसा छङदाबुन साम्बनेमिदा। अब त्यस्तै 5 नम्बरमा जाउँ। थाउमुन मोसे ध्यान सल्मेङमिका आउने चाहिँ के को बारेको व्याख्या हो भनेको छ। उयमान घसल छोसिमाल सुइतोरुक भनेको खतराजन्य कुरालाई होसियारी गर्न सक्ने गरी मिरी छुइर छुगी उयाय भनेको पहिले नै होसियारी गराइदिनको लागि भनेको के, होसियारी गरिदिनको लागि। मान्दन फेउजी इम्निदा भनेको बनाइएको सङ्केत बोर्ड हो, त्यसरी बनाइएको सङ्केत बोर्ड हो भनेको है। आन्ने फेउजी, अब हेर्नु त खतराजन्य ठाउँमा चाहिँ आन्ने फेउजी हुन्छ होला त, यो अलि मिलेन कि जस्तो लाग्यो है। अनि ख्यङ्गो फेउजी भनेको चेतावनी दिने खालको होइन, यस्तो खतरा छ है भनेर चेतावनी दिने खालको सङ्केत बोर्ड चाहिँ हामीले माथि यही भनेर पढेका थियौँ होइन, सायद यो हुन्छ होला। छिसी फेउजी भनेको के हो त? आदेशित निर्देशित सङ्केत बोर्ड हो, निर्देश गर्ने निर्देश दिने खालको सङ्केत बोर्ड हो, यो पनि त्यति मिल्दैन होला। उयमान छाङसोमा चाहिँ ख्यङ्गो फेउजी नै हुन्छ है। अनि खुम्जी फेउजी भनेको यो नगर भनेर मात्रै निषेध गरेको खालको सङ्केत बोर्ड हुन्छ त? हुँदैन, त्यस्तोलाई के भन्छ त? ख्यङ्गो फेउजी भन्छ। खुरेसा छङदाबुन इबनमिदा। त्यस्तै थुत्केमा चाहिँ के छ त भने
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
1번. 기계가 뜨거워요?
Machine तातो छ भनेर सोध्यो, हेर्नु है। अब प्रश्नमा मिल्ने के हुन्छ त हेर्नु त।
1. 네, 기계예요.
हजुर मेसिन हो भनेर मिल्यो त मिलेन नि है।
2. 네, 많이 있어요.
हजुर धेरै छ, मिल्छ त? यो मिल्दैन होला।
3. 아니요, 뜨겁지 않아요. 4.
होइन तातो छैन भन्न चाहिँ मिल्छ है, त्यही भएर 3 नम्बर मिल्छ कि
아니요, 기계가 아니에요.
होइन? मेसिन होइन अरे, मिल्छ त? मिलेन। मेसिन तातो छ कि नै भनेर सोधिरहेको छ। खुरेसा छङदाबुन साम्बन निदा। अब त्यस्तै 2 नम्बरमा चाहिँ यस्तै के कुरा मिल्छ एकचोटि सुन्नुहोस् त।
2번. 왜 넘어졌어요?
वे नमजसयो किन लड्नुभयो तपाईँ भनेको है।
1. 오전에 넘어졌어요.
अब अन्जे नमजसयो भने भए चाहिँ यो मिल्थ्यो होइन। यहाँ त के हो त पूर्वाह्नमा लडेँ भन्यो, यो त मिलेन।
2. 마두 씨가 넘어졌어요.
मधुजी लड्नुभयो भने को लड्नुभयो भनेर सोध्या त छैन यहाँ त है, त्यही भएर यो पनि मिलेन।
3. 작업장에서 넘어졌어요.
के भन्छ कार्यस्थलमा लडेँ, मिल्छ त यो? यो पनि त्यति मिल्छ कि जस्तो पनि छ होइन।
4. 바닥이 미끄러워서 넘어졌어요.
अब हेर्नु छागप चाङ्गेस नमजेसयो भनेको कार्यस्थलमा लडे, कहाँ लड्नुभयो भनेर चाहिँ सोधेको भए त्यो मिल्थ्यो होइन। फादागी मिकुरवस नमजेसयो, अब यो दुईटामा कुन चाहिँ मिल्ला त हेर्नु त। यो 3 नम्बरको भन्दा त यो मिल्ला जस्तो छ नि त होइन। भुइँ चाहिँ चिप्लो भएर लडेँ, किन लड्नु भयो भनेको थियो नि त। किन लड्नु भयो भन्दाखेरि म भुइँ चिप्लो भएर लडेँ।
अब हेर्नु त कार्यस्थलबाट लडे भन्न त मिलेन, कार्यस्थलको ठाउँमा लडे भन्न त मिलेन है। 그래서 정답은 4번입니다।
3번.
3 नम्बरमा
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् भन्यो है। अब कुराकानी सुन्नु पर्यो।
작업장 안에서는 담배를 피우면 안 돼요.
कार्यस्थलभित्र चाहिँ चुरोट पियो भने हुँदैन अथवा चुरोट पिउन हुँदैन भन्यो है।
불이 붙기 쉬운 것들이 많이 있어요.
अनि आगो लाग्न सजिलो हुने खालको कुराहरू चाहिँ धेरै भए छ हैन।
죄송합니다.
माफ गर्नु होला भन्यो जो जसले चुरोट पिउन लाग्थ्यो उसले हैन।
앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
माफ गर्नु होला, अब योभन्दा अगाडि चाहिँ मैले कार्यस्थलभित्र चाहिँ चुरोट पिउने छैन भन्यो है। अब भनेपछि यस्तो कुरा चाहिँ कुनसँग मिल्छ होला त? अब यहाँ हेर्नु त थुसाराम मोसेदे मारागोइसिमिका भनेको छ है। अब हेर्नु त सिसल छमगम भनेको छ। सिसल भनेको के हो त? सुविधाको अनुगमन चेक जाँच गरेको हो र यो होइन है। अनि छागप सुन्छ भनेको कामको क्रम हैन, काम यो पछि यो गर्ने हो भन्ने कुरा बताएको छ र त्यो पनि छैन है। आञ्जन सूचिक भनेको सुरक्षा नियम सित सम्बन्धित भएर सावधानी अपनाउनु पर्ने कुरा जस्तो छ नि त हैन। यसो हेर्दा यो मिल्छ कि जस्तो छ। अम्मु ह्वाङ्ग्यङ है। अब हेर्नु त अम्मु ह्वाङ्ग्यङ भनेको के त? ह्वाङ्ग्यङ भनेको त कामको वातावरण हो हैन। कामको वातावरणसित सम्बन्धित छ र यो छैन। त्यही भएर चाहिँ आञ्जन सूचिक भनेको त्यो चुरोट पिएन भने के हुन्छ? दुर्घटना, चुरोट पियो भने के हुन्छ? दुर्घटना निम्तिन सक्छ। त्यही भएर सुरक्षा नियमसित सम्बन्धित छ यो भन्न चाहिँ मिल्छ। खुरिसा छङदाबुन साम्बन इम्निदा। अब त्यस्तै 4 नम्बरमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको प्रसङ्गसँग प्रसङ्ग जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिसेस भनेको छ।
여기는 지게차를 타고 지나가면 안 돼요.
यहाँ चाहिँ छिकेछा चढेर गयो भने चाहिँ है, चलाएर गयो भने चाहिँ, अगाडि गयो भने चाहिँ हुँदैन, जान हुँदैन भन्यो है।
1. 지게차를 운전할 줄 몰라요.
छिकेछा चलाउन आउँदैन भन्यो, अगाडिको प्रसङ्गसँग मिल्यो त मिलेन है।
2. 무거워서 지게차로 옮겼어요.
चिकेछा चढेर चलाएर जान हुँदैन भनेको थियो, अनि गरुङ्गो भएर चाहिँ चिकेछाको माध्यमबाट मैले सारेँ सामान भन्यो। यो चाहिँ अलिअलि मिल्ला कि जस्तो पनि देखिन्छ हैन।
3. 지게차로 상자를 옮기고 있어요.
त्यही भएर त मैले छिकेछाकै माध्यमबाट चाहिँ त्यो बाक्साहरूलाई चाहिँ सारिरहेको छु भन्यो। मिल्यो त? अलि मिलेन होला है।
4. 지게차가 다닐 수 없는지 몰랐어요.
छिकेछा चढेरै जान सकिँदैन भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, त्यही भएर मैले चलाएँ सरी भने जस्तो कुरा गर्यो यसले। यो चाहिँ मिल्छ होला हैन। क्रिएसा छङदाबुन साबन इम्निदा। त्यस्तै 5 नम्बरमा थाउन्सुङ मि थुरुन नेउङ्गा खात्तुन गसुन मौसम निक्का, आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो?
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
주임님, मैले तपाईँले भनेअनुसार नै सबै सेफ्टी सामग्रीहरू चाहिँ प्रयोग गरेँ। के के प्रयोग गरेँ भने त यसले सुरक्षित जुत्ता र अनि सुरक्षित पन्जा चाहिँ मैले प्रयोग गरेँ भन्यो है।
잘했어요. 그런데 왜 안전모를 손에 들고 있어요?
तर त्यो त लाउनु भएछ, तर चाहिँ तपाईँले किन त्यो सुरक्षित हेलमेट चाहिँ हातमा झुन्डाइरहनु भएको छ भन्यो कि?
날씨가 너무 더워서 벗었습니다.
मौसम चाहिँ अति नै गर्मी भएर खोलेँ मैले यो भने।
저기에 붙어 있는 안전 표지를 보세요.
ऊ त्यहाँ टाँसेको सङ्केत, सुरक्षा सङ्केत बोर्ड चाहिँ हेर्नुहोस् भने है।
건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에
त्यो निर्माणसित सम्बन्धित काम गर्ने स्थलमा माथिबाट सामानहरू खस्न सक्ने भएको कारणले गर्दा
항상 안전모를 써야 돼요.
सधैँ त्यो सुरक्षित हेलमेट चाहिँ लगाउनु पर्छ भनेर उसलाई सचेतना छैन, सूचना दिइरहेको छ हैन। अब हेर्नु त, 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ नि त है। आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेको छ है। 남자는 안전화로 바꿔 신어야 합니다। केटाले चाहिँ सुरक्षित जुत्ता साटेर फेरेर लगाउनु पर्छ, लगाइसकेको छ किन लगाउने हैन, मिलेन। 남자는 안전모를 가지고 오지 않았습니다। केटाले चाहिँ सुरक्षित हेलमेट चाहिँ लिएर आएन, लिएर नआएको हो र नलगाएको मात्रै हो नि त, हातमा झुड्डाइरहेको थियो हैन। 여자는 남자에게 안전장갑을 가져다 줄 겁니다। केटीले केटालाई सुरक्षित पन्जा, सुरक्षा पन्जा चाहिँ ल्याइदिनेछ, ल्याइदिन्छु भनेको छ र यो पनि मिलेन होला है। 여자는 남자에게 안전표지에 대한 설명했습니다। केटीले केटालाई सुरक्षा संकेत बोर्डको बारेमा व्याख्या गरी भन्न चाहिँ मिल्छ है। 그래서 정답은 4번입니다।